Here in Happiness Podcast र मैले चाहिँ यता दुईजनालाई बोलाएको छु। म हुँ सुजिता र हामीसँग नम्रताजी हुनुहुन्छ अनि हिमेशजी पनि हुनुहुन्छ। सो उहाँहरूसँग चाहिँ आज हामी कुराकानी गर्छौँ।
Thank you so much आइदिनु भएकोमा। ल अब जाँदा हुन्छ।
होइन, म चिया खाएर जान्छु।
के हो यो खास? केही भन्नुपर्ने हो कि के हो?
अब भन्नु न, अब तपाईँको पालो। नमस्ते, फेरि त्यस्तै त्यस्तै गर्नु त, सेम डिटो।
सेम मैले भने जस्तै भन्नु त।
डाइलग चाहिँ के
नमस्ते, तपाईँ अब ह्याप्पिनेस पडकास्टमा हुनुहुन्छ अहिले, यहाँ नम्रता र सुजितालाई मैले बोलाएको छु भन्नु।
सेम यही नै डाइलग?
सेम।
सेम यही।
ल, 1 2 3 एक्सन।
2 3 एक्सन।
नमस्ते, म हिमेश पन्त। आज हामी ह्याप्पिनेस राइट पडकास्टमा छौँ। यो पडकास्टमा चाहिँ मैले नम्रता र सुजितालाई बोलाएको छु। अनि अब प्रश्न त छैन मसँग।
एक्सन रे क्या। अब के छ हालखबर दुईजनाको
भन्नु न।
भन्नु न।
राम्रो छ,
राम्रो छ, रमाइलो लागिरहेको छ।
होइन गजब लागिरहेछ।
यहाँ भनेको होइन, यहाँ कमेडी दरबार
ए कमेडी दरबारमा पर्फर्म गर्न त मजा आउँछ, तर अलिअलि गाली पनि खाइन्छ, त्यही नै रमाइलो हो।
है। पुरै त्यो कमेन्टभरि के भन्छ पिओडी पिओडी अनि हिमेश पन्त हिमेश पन्त भनेर आइरहेको हुन्छ, रमाइलो लाग्छ त्यस्तो हेर्दाखेरि।
कहाँ हिमेश पन्तको पछाडि छाडा गाली पनि हुन्छ त्यो।
त्यो त अलि भन्नु नमिलेर मात्र।
होइन, तर यस्तो रहेछ, कमेन्ट आइरहेको छ किन भन्दाखेरि चाहिँ तपाईँ देखिरहनु भएको छ नि त।
तपाईँ पनि देखिराख्नु भएको छ,
होइन, मलाई पनि गाली गर्नुहुन्छ कतिजनाले।
गाली त सबैले खाइरहेको हो।
गाली र ताली भनेको दुइटै सँगसँगै नै जानु पर्यो नि त।
ओ वाउ, क्या सिरियस दिएको छ दुईजनाले।
कस्तो राम्रो कुरा।
किनभने मैले आज एकदमै नयाँ नङ राखेर आएको छु, अनि त्यही भएर आज चाहिँ म एकदमै यसरी यसरी नै बोल्नेवाला छु।
ओके, सो आज चाहिँ हामी ह्याप्पिनेस पडकास्टमा चाहिँ कुरा क्वेसन भन्दा पनि हामी तिनजना नै एउटै सो गरिरहेको छौँ। महिनामा सायद हामी बरु बाहिर साथीहरूलाई धेरै भेट्दैनौँ होला, त्यति धेरै हामी एकअर्कालाई भेट्छौँ नि त। प्र्याक्टिसमा 2-3 दिन अगाडि भेट्छौँ, अनि त्यसपछि फेरि कमेडी दरबारको सुटिङ राति बेलुकासम्म सँगै हुन्छ। सो मैले भन्न खोजेको आजको एपिसोडमा चाहिँ हामी चाहिँ कुराहरू मात्रै सेयर गर्छौँ।
सो तपाईँलाई के क्वेसन सोध्नु छ भने सोध्नु, होइन? मलाई के क्वेसन सोध्नु मन छ भने सोधौँला, अनि उसले के क्वेसन सोध्नु मन लाग्छ भने त्यही सोधौँ कि,
हुन्छ,
ल सोध्नु।
बुझ्नु भएन?
होइन
तपाईँले कतिको घुस खानुहुन्छ? जनता जान्न चाहन्छ।
ओके,
घुस त किन खाने र?
अनि नेता चलाउनुहुन्छ त?
होइन, नेता चलाएको छैन म, पोलिटिक्समा त्यस्तो धेरै एक्टिभ छैन। अनि तर मेरो स्टडी चाहिँ फेरि पोलिटिकल साइन्स हो, त्यो कारणले पनि पोलिटिक्स यताउति जोडिरहेको हुन्छ होइन, त्यो स्वाभाविक हो।
तर होइन, हिमेशलाई चाहिँ मैले रेगुलर रूपमा आजकल देख्दाखेरि जहिले पनि पुरा पोलिटिसियनहरूसँग रेगुलर बेसमा, अब मेयरहरूसँग, नेताहरूसँग वरिपरि धेरै जस्तो चाहिँ देखिरहेको हुन्छ नि। हिमेशको साथी सर्कल पनि त्यही उज्जैन के भन्छ उसको छ नि त। अनि कसरी
एकदमै सिरियस हुनुभयो तपाईँहरू। मैले चाहिँ खास गरी नेता गाडी चलाउनुहुन्छ भनेर भनेको थिएँ कि खास गरी टु मच इन्टु डिटेल्स जानुभएछ तपाईँहरू।
कमेडी दरबार गरेपछि जोक हान्न पनि सिकिसकेको छ।
त्यति त कमसेकम हामीले होइन, तपाईँहरूले बनाउनु भएको छ, अलिअलि त मैले नि बनाएको छु है।
म पहिल्यै जोक हान्थेँ।
होइन सुस्ता के जस्तो अब सुस्तालाई मैले जहिले सुरुवातमा देख्दाखेरि चाहिँ टिभीमा देखाएको थिएँ एज अ मिडिया पर्सनालिटी होइन, जुन मैले टिभीमा गर्थ्यो। पछिल्लो समयसम्म पनि मैले टेलिभिजनमै देखिरहेको हो, हिजो पनि टेलिभिजनमै थियो। त्यो अर्को part, as a producer, as a actor, music भिडियोमा पनि देखिरहेको, फिल्ममा पनि देखेको, as a producer movie produce पनि गरेको होइन। र अहिले आएर चाहिँ कमेडी दरबार पनि गरिरहेको छ, कन्टेन्ट क्रिएटर आफ्नो ठाउँमा छ होइन, पडकास्ट पनि चलाउँछ। यो चलाउँदा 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 लाइफमा के रहेछ त मेन इम्पोर्टेन्ट जस्तो लाग्छ?
यसमा चाहिँ मेन इम्पोर्टेन्ट भनेको किन हामी चलिरहेका छौँ भन्दाखेरि चाहिँ पैसा कमाउनुको लागि रहेछ, मैले थाहा पाएको अनुसार। होइन, it's like every time मलाई नयाँ चिजहरू मलाई गर्न मन लागिरहेको हुन्छ कि होइन। अनि अब एउटै ठाउँमा चाहिँ स्ट्याग्नेन्ट भएर मलाई बस्न मन लाग्दैन कि। अनि पछि अब केही भइरहेको छ अनि केही चिज इन्ट्रेस्टिङ लाग्यो भने मलाई त्यो सिक्न मन लागिहाल्छ, अनि मलाई त्यो गर्न मन लागिहाल्छ कि। अनि त्यही कारणले गर्दाखेरि पनि होला मैले एउटा वेबाट भनौँ न, अब एउटा प्रोफेसन भयो त्यो, तर त्योबाट पनि अब डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ मैले कामहरू चाहिँ गरिरहेको थिएँ कि। अब कतिवटामा चाहिँ फेल पनि भयो, कतिवटामा पास भएँ।
अनि त्यो मान्छेले भन्छ नि लाइक अब यो भएन अनि त्यसपछि यो गर्यो, यो भएन यो गर्यो भनेर भन्छ नि, त्यो भन्दाखेरि कतिको असर पर्छ?
योभन्दा यो गरेको, त्योभन्दा त्यो गरेको चाहिँ होइन। मेरो चाहिँ एउटा नै गोल थियो, that is बोल्ने।
होइन? अब that is content creation. Content creation धेरै टाइपको हुनसक्छ, किन भन्दाखेरि चाहिँ कन्टेन्ट बनाउने भयो नि त। त्यो त मैले टिकटकमा पनि त्यही नै गरिरहेको थिएँ, अनि त्यसपछि इन्स्टाग्राम आयो, इन्स्टाग्राममा पनि त्यही नै गरिरहेको हो। अनि त्यसपछि चाहिँ अब ब्रान्ड डिल्सहरू आयो, that is the plus point, होइन? त्यो यिनीहरू हुनुभन्दा अगाडि चाहिँ अब I'm a media person, त्यो अब यो पनि त सोसियल मिडिया नै भयो नि त। सो इन्टरकनेक्टेड छ कि यो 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 भएन अनि त्यसपछि मैले यो गरेको, यसमा जम्प गरेको भन्दा पनि त्यो एउटा सिरियल वेमा नै आइरहेको थियो कि। अनि I think त्यो चाहिँ अब सबै मिडियाकै पार्ट भयो नि त।
अनि कमेडी दरबार चाहिँ कसरी आइपुग्यो?
हिँड्दै हिँड्दै होइन, श्रद्धाले फोन गरेको थियो, अनि श्रद्धाले फोन गर्दाखेरि मलाई मेसेज पठाएको थियो श्रद्धाले। अनि पछि दिजु भेटौँ न एकचोटि, एउटा काम छ भनेर भन्यो। अनि पछि त्यति बेला मैले नेपहबको श्रीपेज भर्खरै साइन मात्रै गरेको थिएँ। अनि त्यसपछि ए होस्टिङ हो, मैले त फेरि नेपहबको श्रीपेज गरिरहेको छु नि। होइन होइन दिजु अर्कै हो अर्कै हो भने, अब के अर्कै, ए प्रड्युसर राख्न लाग्यो कि अब के, त्यस्तै सोचिरहेको थिएँ मैले।
श्रद्धाले
आर्टिस्ट भनेर चाहिँ मैले कसम कहिले पनि सोचेकै थिएन होला कि मैले एक्टिङ गर्ने भन्ने टाइपको।
किन, एक्टर त एक्टर नै हो नि त सुस्ता त।
तर मलाई कस्तो लाग्छ भन्दाखेरि यो स्टेजमा चाहिँ पर्फर्म गर्दा यो लाइभ अडियन्स हो नि त। अब मान्छेहरूले लाग्छ होला, मान्छेहरूलाई यस्तो हेर्दाखेरि यिनीहरूले त कट कट गरेर नै गर्छ होला, ए हुँदैन, एउटै फ्लोमा त हुँदैन होला भनेर सोध्छ होला नि त। तर एउटै फ्लोमा हो नि त यो। अनि त्यो चिज चाहिँ एकदमै नै गाह्रो हो कि, किनभने स्पोन्टेनियस सबै चिजहरू गर्नु पऱ्यो, डायलग पनि त्यही अनुसार हुनु पऱ्यो।
त्यो त हो।
अब एकचोटि बिर्स्यो भने त बिर्स्यो नि त, अनि फेरि बेइज्जत भइहाल्यो होइन। अनि त्यो अब डायलग शुद्ध सँगसँगै अब एक्टिङ गर्नु पऱ्यो। एक्टिङ पनि कस्तो वेमा एक्टिङ गर्नु पऱ्यो भन्दाखेरि अब कमिक हो तर अलिकति सिरियस पनि हुनु पऱ्यो, कमिक पनि राख्नु पऱ्यो, सबै एकैचोटि त्यो मिक्सचरहरू।
फेरि अब अर्को प्रेसर चाहिँ मैले फिल गरेको प्रेसर चाहिँ जे हो त्यही हो कि, त्यसपछि तिमीसँग अप्सनै छैन कि त्यसलाई चेन्ज गर्नको लागि होइन। ल मैले यो बिगारेँ या म टु लाउड देखेँ, अब अर्को अर्को टेक लिउँ न भन्ने पार्टै छैन नि त। हो, त्यो चाहिँ मैले पनि फिल गरेको चाहिँ कुरा हो। हिमेशजीलाई चाहिँ कस्तो?
है, मेरो लागि पनि नयाँ अनुभव हो। किन नयाँ अनुभव हो भन्दा म स्ट्यान्डअप कमेडी गर्थेँ। स्ट्यान्डअप कमेडी र यो कमेडी चाहिँ एकदमै फरक रहेछ क्या। अब स्ट्यान्डअप चाहिँ अब जस्तो एकदमै धेरै रिलेट गर्ने होइन, उठेर मात्र हुँदैन होइन।
उठेर गर्ने
तपाईँको चाहिँ यो पनि उठेरै हो खासमा।
होइन, यसमा त तपाईँ धेरै बस्नुहुन्छ। अस्ति होइन, अस्ति एक्ट गर्दा त बस्दा बस्दा एकदमै दिक्क लागेर अब हामी उठेर गरौँ न भनेको त यस्तो पछाडि फेरि फर्केको, ऊ उठ्दै उठ्दैन, फेरि बसिरहेको।
होइन, यो यस्तो हो क्या खासमा। अब जोकले काम गरेको छैन भने गर्दैन क्या अडियन्स होइन, सबै त्यो माहौल बनाएको छैन भने बन्दैन, चाहे उठेर होस् चाहे बसेर होस्। हामीले अब दिने इफोर्ट त बसेर पनि उठेर पनि उत्तिकै हुन्छ होइन। अब त्यो माहौलमा भर पर्छ क्या। अब उठेर पनि खासै त चलेन होइन, चलेन नि त्यो जोक होइन। अन्त मलाई थाहा छ क्या, किनकि त्यो माहौलमै भर पर्छ क्या। सुरुबाट राम्रो गइरहेको छ भने राम्रै जान्छ होइन, माहौलै त्यस्तो छ भने जोक पनि त्यस्तै नै हुन्छ।
सो माहौलको कुरा हुँदाखेरि के तिमीहरूलाई चाहिँ कस्तो लाग्छ होइन, अडियन्सले के भन्छ जोकलाई उठाइदिने हो कि हामीले उठाएर अडियन्स हाँस्ने हो? कम्बिनेसन कस्तो होस् लाग्छ? किन कहिलेकाहीँ चाहिँ सोच्नु होइन, एकदमै राम्रो जोकहरू भन्दाखेरि पनि हुन्छ नि त होइन, साइलेन्ट डेड हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ खासमा कम्बिनेसन चाहिँ के मिल्नुपर्ने रहेछ त?
त्यो एकदमै 50-50 हो जस्तो लाग्छ। किनभने अब जस्तै कमेडियन्सहरू जो चाहिँ अब जसले राइट गरिरहनु भएको छ, राइटर्सहरू होइन, उहाँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अगाडि लाइभ अडियन्सले चाहिँ एकदमै हुँदैन ताली बजाइरहेको छ, हाइप अप गरिरहेको छ भने चाहिँ उनीहरूको कन्फिडेन्स नै त्यहाँबाट बिल्डअप हुँदो रहेछ कि होइन।
हो
तर एज we are होइन, अब हामी कस्तो खालको मान्छे हो भन्दाखेरि चाहिँ हामी त एउटा क्यामेरा हुन्छ, त्यो अगाडि मान्छे भए पनि नभए पनि त्यही इमोसनमै कुरा गर्नु पऱ्यो नि त।
नभए पनि फरक पर्छ।
हो
तिमीले पनि ए कस्तो रहेछ तैँले त भनिस् भनेर फेरि त्यो कमेन्टहरू आउँछ भनेर कि।
तैँले भन्दा हुन्छ कि सबैले कमेन्ट आउँछ।
सो तैँले पनि त के अरे एउटा कोही मान्छे हुन्छ, कोहीसँग अब रोमान्टिक सिनै गरिरहेको हुन्छ अरे होइन, तर डायलग भन्ने बेलामा, इमोसन्सहरू भन्ने बेलामा त्यो मान्छे यता अगाडि हुन्छ तर क्यामेरा अगाडि आउँछ नि त सबैभन्दा फर्स्टमा होइन, तेरो त्यो क्लोजअप गर्ने बेलामा त्यति बेला मान्छे होस् नहोस् त्यो फरक पर्दैन नि त।
हो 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 हो, फरक पर्दैन,
अनि अब हामीलाई चाहिँ कस्तो हुन्छ भने एउटा क्यामेरामा बोलिरहेको हो, अगाडि मान्छेले अब एक्सप्रेसन दिएको छ दिएको छैन त्यसमा फरक परेन नि त, त्यो त हामीले आफै एक्सप्रेसन दिने भनेर सिक्दै आएको चिजहरू हो नि त।
फरक पर्दैन।
तर उहाँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जो चाहिँ अडियन्सहरू हुनुहुन्छ अब उहाँहरूले चाहिँ त्यो हाइपअप गर्यो भने चाहिँ हुन्छ
ए उनीहरूको
हो
अझै धेरै हाइप हुने के।
अझै लाउड हुँदै।
हो यस्तो कस्तो भन्दाखेरि अब जस्तो कमेडी स्टार्ट गरेकै कारण के हो त भन्दा मैले चाहिँ जब स्टेजमा उभिएर मैले केही गर्दै गर्दा मान्छे हाँसेँ नि, त्यो खुसी मिल्यो क्या, ओहो कस्तो रमाइलो, मैले केही गर्दाखेरि मान्छे हाँस्यो भनेर चाहिँ यो फिल्ड चाहिँ स्टार्ट गरे हो नि त, कमेडी स्टार्ट गरे हो नि त होइन। अनि अब स्ट्यान्डअप कमेडी गर्दाखेरि नि अब हामीले केही जोक थ्रो गर्दाखेरि मान्छे हाँस्दाखेरि होइन, क्राउड चियर अप हुँदाखेरि चाहिँ एकदम त्यो इनर्जी बढी आउँछ क्या। अनि अब अडियन्स नै अलिकति डल छ होइन, अनि क्राउड छैन भने चाहिँ त्यो इनर्जी नै आउँदैन क्या, यस्तै रहेछ भन्ने हुन्छ होइन।
हो, जस्तै लाइभ कन्सर्ट्सहरूमा
हामीलाई चाहिँ अडियन्स सुत्यो भने पनि क्यामेरामा हेरेर एक्ट गर्ने बानी बसेर होला होइन, त्यो मतलबै लाग्दैन रहेछ कि।
तर त्यो पनि भयो। अनि अहिले चाहिँ यही दौरानमा चाहिँ सिकेको कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब हामीलाई पनि फिल हुन्छ नि त कहिलेकाहीँ उनीहरूले क्या अब हुँदैन क्ल्यापहरू गरिरहेछ, चेयरहरू गरिरहेछ भने चाहिँ त्यो कन्फिडेन्स चाहिँ अझै नै बिल्ड हुँदै जाने रहेछ। र यो यिनीहरू सबै चिजहरू भनेको चाहिँ लाइभ कन्सर्ट्सहरू जस्तै कि जस्तै आर्टिस्टले कुनै ठाउँमा गएर लाइभ कन्सर्ट दिइरहेको छ अनि सबैजना ए गरेर कराइरहेछ भने उनीहरूले अझै धेरै हाइपअप भएर अझै राम्रो एनर्जीको साथमा पर्फर्मेन्स दिन्छ नि त, त्यस्तै होला कि।
हो होइन, जस्तो अडियन्सको क्राउड आयो भने त त्यो आफूले आफूलाई पनि बिर्सिन्छ क्या। म हिमेश पन्त भन्ने नै, जब म हिमेश पन्त भन्ने बिर्सिन्छु तब पर्फर्मेन्स राम्रो हुन्छ क्या। नत्र म आफूले आफूलाई सम्झिरहेको छु भने चाहिँ म हिमेश पन्त नै हो भन्ने लाग्यो भने चाहिँ खासै राम्रो आउँदैन होइन। अनि मेरो त्यस्तो थुप्रो एक्सपिरियन्सहरू छ क्या, जस्तो यो पवनदीप भन्ने सिङ्गर थियो नि, इन्डियन आइडल विनर, ऊ आउँदाखेरि एकाडेमीमा मैले स्ट्यान्डअप कमेडी गरेको थिएँ क्या। अनि अडियन्सहरू सबै चाहिँ धनी क्या, त्यो रोटरी क्लबको अडियन्सहरू होइन,
सबै धनी,
धनी।
अनि एकदमै रिच होइन। अनि अब के भन्ने, अब तपाईँको मलाई चाहिँ आधी घन्टा पर्फर्म गर्नुपर्छ तपाईँले, अनि आधी घन्टा हँसाउनुपर्छ।
रिच रिची रिच,
अनि मेरो स्क्रिप्ट पनि आधी घन्टाको थियो होइन। अनि गएँ, एउटा जोक भने, दुइटा जोक भने हाँस्दैनन् भने, अनि स्माइल चाहिँ छ, अलिअलि स्माइल छ होइन, हात उयो हाताली पनि छैन होइन, यसो गरेको छ।
हाँस्दै हाँस्दैनन्।
अनि मलाई त त्यो एनर्जी नै आएन, मेरो जोकले काम गरेन कि भन्ने भयो क्या होइन। अनि साइडमा बसेको दुईजना यङ केटाकेटी थिए, उनीहरू चाहिँ मरिमरि हाँस्दै थिए क्या, अनि कोही कोही पनि हाँसेन होइन। अनि एउटा जोक 8 मिनटमा पुगेपछि एउटा मैले जनी सिन्सवाला जोक थियो होइन, त्यसमा एउटा राउन्ड टेबलबाट चाहिँ हाँसेँ क्या। अनि 10 मिनट भइसकेपछि thank you so much भनेर म निस्केँ क्या।
भनेपछि धनी मान्छे हाँस्न जानेका हुँदैन रहेछ, धनी मान्छे हाँस्न जान्दैनन् रहेछ।
अब यसलाई के बुझ्ने, अब त्यो एटिट्युड होला नि त होइन, जस्तो
होइन, धेरै धनी मान्छेहरू त आजकल सर्जरी गरेर अनुहार धेरै भित्रभित्र मनमा नै हाँसिरहेको पनि हुन्छ होला।
होइन होइन, त्यो ह्याबिट भइसक्यो क्या।
होइन होइन, that does होइन, द्याट त्यो पनि होइन होला।
हो
कस्तो यस्तो हुँदो रहेछ कि जस्तै धनी र नधनी भन्दा पनि होइन, अब वर्ड किन लिनु र होइन, अब रिची रिच र अब त्यो पैसाको कुरा नै होइन कि, किन भन्दा यो ह्याप्पिनेस भनेको चिज या त कमेडी भनेको चिज चाहिँ सबैजनाले त्यही यो एउटै वेबाट नै लिन्छ कि होइन।
हो
तर कस्तो हुँदो रहेछ भन्दाखेरि यसमा पनि के जस्तै अर्बन के अरे अडियन्स र के अरे मेन स्ट्रिम अडियन्स होइन, हो त्यस्तो पनि हुँदो रहेछ कि। अब जस्तै मलाई पनि अब मैले चाहिँ अर्बन कमेडीहरू हेरिरहेको मान्छे भयो नि त होइन, त्यही भएर मलाई फर्स्टमा चाहिँ उनीहरूले यो स्क्रिप्टहरू दिँदा को हाँस्छ यार यसमा, मै हाँसेन भन्ने टाइपको हुन्थ्यो नि त। अनि मैले क्वेसन पनि गर्थेँ नि त होइन। तर अब कस्तो रहेछ भन्दाखेरि अब मेन स्ट्रिम अडियन्सहरूलाई त्यही चिज नै मन पर्दो रहेछ कि, अनि उनीहरूले त्यो बुझ्छ पनि होइन, अनि त्यही भएर चाहिँ रिलेट गरेर हाँस्न सक्छ कि।
हो
अब यतापट्टि अब अर्बन के अरे कमेडियनहरूको अब मैले जे म त्यसमा रिलेट भएँ अनि मलाई हाँस उठ्छ कि, त्यस्तो खालके पनि हुँदो रहेछ कि।
हो।
सेम त्यो मिडिया पनि अब अहिले जस्तो अब कमर्सियल मुभी र एउटा अर्को प्याटर्नको मुभी छ नि, त्यो सेम डिफ्रेन्ट अडियन्स पनि होला।
अब जस्तै डकुमेन्ट्री हेर्ने मान्छेहरू डिफ्रेन्ट हुन्छ।
कमर्सियल हेऱ्यो भने त उनीहरू एक मिनट पनि बस्न सक्दैन नि त।
त्यो यस्तो पनि हुनसक्छ, जस्तो उनीहरूले चाहिँ त्यो इन्जोय पनि गरे हुनसक्छ, तर म आफू चाहिँ मोटिभेट भइनँ नि त पर्फर्म गर्दै गर्दा। उनीहरूको स्माइल त थियो, अब उनीहरूको चाहिँ त्यो चाहिँ कमेडी हेर्ने स्टाइल पनि त्यही हुनसक्छ होइन।
तपाईँले भन्नु खोजेको हामी एकदमै खुलेर हाँसिरहेको छ भने चाहिँ हामीसँग पैसा छैन भन्नु खोजेको श्वेता?
त्यो पनि हुन
त्यसो भए त उहाँसँग त पैसा छैन होला, एक रुपियाँ पनि छैन होला, यति हाँस्छ कि त्यहाँ जज हाँसेको हुँदैन, उसको स्वर गरेर हुँदैन, तलसम्म सुन्छ कि।
ब्याक स्टेज त म सुन्दै थिएँ।
हामीलाई त यार पैसा छैन भने यार
भयो आफ्नो आफ्नो।
तर हिमेश एकदमै याद गरेको छ हामी सुरु सुरुमा होइन, मलाई यसले आएर भन्थ्यो कि यो हिमेशले ऊ नै गर्दैन, के भन्छ लाइक हुन्छ नि
के चाहिँ
कम्युनिकेटै गर्दैन।
कम्युनिकेट नै गर्दैन हिमेशले होइन। अनि हिमेश किन एकदमै रिजर्भ मान्छे हो,
अहिले म इन्ट्रोभर्ट नै हो, तर त्यस्तो लाग्दैन मान्छेलाई होइन, तर वास्तवमै हो यो चाहिँ।
अनि तपाईँलाई कसैको मतलब पनि लाग्दैन हो?
त्यस्तो त हुँदैन,
उहाँलाई
होइन, कसैलाई कसैसँग फरकै पर्दैन कि, जस्तो हिमेशलाई
त्यस्तो त होइन।
उहाँलाई पबीसँग फरक पर्छ।
ए
किन, के कारणले? अब त्यो साइन्टिस्टवाला क्यारेक्टरले
साइन टूवाला क्यारेक्टरले होइन, यस्तो पनि रहेछ।
त्यो ठिकै हो, तर
यसले क्यारेक्टर बनाइदिने फेरि अगाडि जोडी बाँधिलिन्छ फेरि सुस्ताल।
होइन मलाई त होइन होला, कहिलेदेखि हो त्यस्तो?
हो ए आफू आफ्नो जोडी के अरे नभएदेखि म त सबजनाको जोडी बनाइदिन्छु रे,
होइन तर हिमेश एकदमै
म कसैलाई पनि खुसी देख्न सक्दिनँ नि होइन, जोडी बनाइदिइहाल्छु।
होइन, म एकदमै कम बोल्ने मान्छे नै हो, यसमा डाउटै छैन।
है।
तर बिचमा चाहिँ अलि बढी बोल्ने भएँ म, अनि त्यो कमेडी च्याम्पियन जितेपछि क्या।
ए
त्यसपछि नेता भएँ म हो,
अनि त्यसपछि चाहिँ मलाई लाग्यो म बोल्न सक्छु भने म नेता बन्न गएँ कि।
होइन
त्यसपछि हारेपछि फेरि पढ्न गएँ म।
होइन, यस्तो भयो खासमा होइन, कमेडी च्याम्पियन जितेपछि त्यो एकदमै धेरै कन्फिडेन्स आयो क्या। अनि त्यो मनमा केही नसोचिकन, दिमागले पनि मनले केही नसोचिकन बोल्ने, त्यो बोल्दाखेरि यति धेरै कन्ट्रोभर्सी आयो, यति धेरै गाली खाइयो होइन। अनि त्यसो बिस्तारै बुझ्दै जाँदाखेरि त ओहो अब चाहिँ सतर्क हुनुपर्छ भन्ने भयो। अब अहिले त बोल्न पनि डर लाग्छ क्या, केही बोल्दाखेरि चाहिँ केही
तपाईँले बिचमा आफ्नो गर्लफ्रेन्डको नाम पनि भन्नुभएको थियो क्या होइन?
छैन होला। त्यो त कमेडी गर्दाखेरि एउटा चाहिँ नाम लिदिया मात्रै हो, रियलमा होइन होइन होइन,
ए हो, रियलमा गर्लफ्रेन्ड थिएन त्यो? हेरिराख्नु भएको छ भने होइन, रियलमा होइन रे। हो कि होइन?
गर्लफ्रेन्ड चाहिँ थियो,
रियलमा गर्लफ्रेन्ड चाहिँ हो।
तर त्यो धेरै अगाडि हो।
गर्लफ्रेन्ड चाहिँ थियो तर नाम चाहिँ रियल थिएन के।
हो
ए अनि रियल नाम चाहिँ के थियो खासमा?
होइन, त्यो 4 वर्ष अगाडिको स्ट्यान्डअप कमेडीमा भनेको।
अहिले ब्रेकअप भइसक्यो, अर्कै भइसक्यो पबी।
अब अहिले तपाईँको गर्लफ्रेन्डको नाम के?
ओहो, यस्तो कुरा नि गरिन्छ भन्ने थाहा पायो भए त म आउने थिएँ। यता फेरि पबिदिरहेको छ,
अब के गर्नु, सिडिबी चाहिँ भन्नु मिलेन त नि।
पबीले मुद्दा हाल्न फेरि।
ए ला होइन, म जिस्केको।
सिडिबी भन्नु मिलेन, बाँकी सबै केटे केटा दुईजना यही छ।
अब दुईजना यही नै छ, दुईजनाको कुरा के गर्नु, अनि अब पबी एकजना बाँकी छ नि, त्यही भएर न त उत्सव दाई भन्छ नि त।
हो, अब अहिले त त्यस्तो ट्रेन्ड आएको छ नि मुद्दा हाल्ने।
ए हो, तर मलाई कस्तो लाग्छ भने उसले भनेको जस्तै कि लाइक हिमेशले भन्नुभयो नि, मैले चाहिँ एउटा केही जितेँ अनि त्यसपछि चाहिँ मेरो कन्फिडेन्स एकदमै बिल्डअप भयो होइन, अनि त्यसपछि चाहिँ मैले अब हुँदैन अन्धाधुन्द मैले धेरै कुराहरू गरेँ भनेर के त्यस्तो चिजहरू पनि हुँदो रहेछ कि it's like केही चिज एकैचोटि पायो अनि पाइसकेपछि चाहिँ टाउकोमाथि चढ्ने हुँदैन, अनि त्यसपछि चाहिँ हामी आफूले अरू कसैलाई पनि गन्दै नगन्ने कि त्यस्तो खालको।
हो
सराउन्डिङ म्याटर गर्छ यो बेलामा। जस्तो मैले देखेको कुरा है, सिम्पल कुरा, जो मान्छेले अलिकति हाइप पाएको छ त्यो मान्छेको अलिकति अझै हाइप भएपछि स्वाट्ट खस्किन्छ नि। सराउन्डिङले पनि अझै उडाइरहेको हुन्छ, चढाइरहेको हुन्छ, तिमीले जे गरे पनि फरक पर्दैन, तिमीले बोल, तिमी अगाडि जाऊ भनिदिने, अनि भोलि उसको कन्ट्रोभर्सी मच्चिन्छ अनि ठ्याक्क ऊ डाउनफल हुन्छ नि। त्यस्तो सराउन्डिङले कति म्याटर गर्छ?
त्यस्तो त होइन, जस्तो अब हाम्रो त कमेडी गर्दाखेरि फिल्ड नै चाहिँ नडराई गर्ने हो होइन। अनि त्यो उसमा इन्टरभ्यूमा पनि त्यस्तै लाग्यो मलाई चाहिँ, जस्तो स्टेजमा कमेडी गरेर आएको ब्याक टु ब्याक कमेडी च्याम्पियनमा हप्तामा एउटा चाहिँ पर्फर्मेन्स दिनुपर्ने होइन। अनि लाइक मिडियासँग के छ र भन्ने तरिकाले चाहिँ मैले बोलेँ क्या। बोल्दाखेरि चाहिँ त्यो वर्डिङहरू पनि मिल्दैन क्या कतिपय कुराहरू। अब अहिले त यो जस्तो कम्युनिटी भयो, रिलिजियन भयो होइन, धेरै कुराहरू आउँछ नि त, कुनै बोल्नु हो त्यस्तो हुन्छ, त्यसमा पनि मैले केयर गरेन क्या।
सेन्सिबल टपिक्सहरू हुन्छ,
अनि त्यसले गर्दाखेरि चाहिँ अलिक बढी बोलेँ। अनि अहिले त्यो म भिडियोहरू हेर्छु कि मैले एकदमै गलत बोलेछु कतिपय ठाउँमा जस्तो लाग्छ होइन। अनि त्यो कारणले अहिले पनि बोल्न चाहिँ के त मैले के फ्याट्ट गलत बोलिहाल्छु कि भन्ने लाग्छ क्या।
सोचेर बोल्नु पर्यो।
अनि अब त अहिले फेरि पोलिटिक्समा पनि गएँ, चुनाव लडेँ होइन, अनि अझै बढी चाहिँ रेस्पोन्सिबल हुनुपर्ने अवस्था छ क्या।
हो, हामीले चाहिँ अब जस्तै मैले पहिला कल कान्तिपुर गर्दाखेरि पनि अब कतिवटा सेन्सिबल टपिकहरू हुन्थ्यो, अब त्यसमा त बोल्नै पाउँदैन थियो नि त होइन। अब आफ्नो ओपिनियन पनि हामीले त्यो अनुसार राख्न मिल्दैन थियो नि त नि होइन। अब हामी त न्युट्रल भएर कुरा गर्नुपर्छ नि त, हामीले कसैको पनि पार्टी नै लिन मिल्दैन नि त। अनि अब भयो होस्, अब यो भनेको त फ्रिडम अफ स्पिच नै होइन जस्तो लाग्थ्यो कि मलाई। अनि त्यसपछि मैले येलो वर्क्स टिभी खोलेँ, अनि पछि मैले पडकास्ट पनि त्यही अनुसारै खोलेको थिएँ कि so that I can rant about the things हुन्छ नि that's going around के।
तर अब अहिले चाहिँ तिमीले अब कुनै चिजलाई तिमीलाई मन परेको चिजको विषयमा तिमी बोल्यौ रे होइन, अघि उसले भने जस्तो मुद्दा हालिदिनेवाला कुरा छ नि, त्यो पनि चलन छ नि फेरि अब अहिले त म्याक्सिमम् आइरहेको छ।
अनि त्यो
अनि
चलन भन्नाले पनि अब मेबी यस्तो भयो, मलाई परेको छैन होइन, मलाई परेको छैन होला, अनि त्यही कारणले गर्दाखेरि चाहिँ I think मैले त्यो टपिकमा मैले यति मात्र भनेको हो नि जस्तो पनि लाग्छ होला। तर जो मान्छेकोमा बितिरहेको छ नि त्यो मान्छेलाई थाहा हुन्छ नि त त्यो टपिक उसको लागि सेन्सेबल थियो कि थिएन भन्ने कुरा कि इमोसनली कतिको हर्टफुल थियो होइन, या त मेन्टली कतिको हर्टफुल थियो, अब त्यो पनि सोच्नु पर्ने रहेछ कि खास गरी। अब जस्तै हामीले फ्रिडम अफ स्पिच भनेर भन्छ होइन, तर अब त्यो फ्रिडम अफ स्पिचमा पनि अब कतिजना मान्छेहरूले त्यसको एकदमै गलत वेबाट पनि गरिरहेको छ नि त। अब जस्तै कमेन्टहरू हेर न होइन, अब हामीले एज एन आर्टिस्ट हामीले के पनि बोल्नु पाउँदैन अरे होइन, हामीले एकदमै न्युट्रल भएर कुरा गर्नुपर्छ अरे, हामीले न के डार्क स्किनको बारेमा कुरा गर्न मिल्छ, न रिलिजनको कुरा गर्न मिल्छ अरे, या त हुँदैन देवी देवताहरू कसैको पनि कुरा गर्न मिल्दैन अरे होइन। तर जो मान्छेहरूले चाहिँ कमेन्ट गरिरहेको छ उनीहरूले चाहिँ के आधारमा कमेन्ट गरिरहेको हो त होइन, यस्तो फोरी फोरी के अरे कमेन्टहरू गरिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, अनि त्यो चाहिँ के हो त कि?
गाली गरेर
अनि कहिलेकाहीँ चाहिँ हुँदैन, it's very sad to be a media person जस्तो लाग्छ कि मलाई।
होइन, यस्तो पनि लाग्छ मलाई, त्यो भनेको जस्तो एज अ मिडिया पर्सनालिटी भइसकेपछि कतिपय हामी क्यामेरामा फेस गर्न थालिसकेपछि सेन्सेबल हुन एकदमै जरुरी छैन। त्यही नभएर त्यो व्यक्त कहाँ गर्ने व्यक्तिहरूले चाहिँ कमेन्टमा आएर गाली गर्ने हो कि? यदि उनीहरू पनि क्यामेरामा आउँथ्यो भने यदि उनीहरूले पनि त्यति चिज त सिक्थे नि त, त्यो नै छैन। सायद क्यामेराले हामीलाई सिकाएको पनि होला नि त त्यत्तिको सेन्सेबल हुनको लागि, नत्र हामीसँग क्यामेरा छ होइन, जे पाइ त्यही बोल्ने मान्छेहरू पनि छ नि त, हामी किन जे पाइ त्यही गर्दैनौँ भनेपछि त्यो चिजको हामीसँग भ्याल्यु, हामी त्यो चिजलाई भ्याल्यु पनि गर्छौँ नि त, त्यतिको भ्याल्यु चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यही भएर त भनेको।
कतिको सेन्सेबल चाहिँ एज अ मिडिया पर्सनालिटी होइन, आफूमा कतिको चेन्ज भएको छ त सुरुवातदेखि लिएर अहिलेसम्मको जर्नीमा?
यो पडकास्ट स्टार्ट गर्दाखेरि चाहिँ मैले भने नि, म त ऱ्यान्टै गर्नको लागि नै बनाएको थिएँ, किन भन्दाखेरि कतिवटा टपिकहरू थियो, त्यो टपिकहरूको बारेमा मलाई बोल्नु मन लागिरहेको थियो। आफूले के आफ्नो स्ट्रगल, अब स्ट्रगल भन्नाले त्यस्तरी त्यो हुँदैन, हार्डकोरै स्ट्रगल त गरेको होइन, तर पनि मेरो हिसाबमा मैले त्यो स्ट्रगल गरेको हो कि होइन। सो अब पर्सनल लाइफमा भयो या त हुँदैन प्रोफेसनल लाइफमा भयो, धेरै कुराहरूमा चाहिँ मलाई कुराहरू गर्नु मन थियो कि टपिकहरू निकालेर त्यस्तो भयो। त्यो भइसकेपछि अब आफ्नो फिलिङ व्यक्त गर्यो होइन, व्यक्त गरेको बेलामा अब मेबी त्यो अग्रेसिभ वेमा पनि हुनसक्थ्यो या त हुँदैन अलिकति सटल वेमा पनि हुनसक्थ्यो। अग्रेसिभ वेमा भएको बेलामा अर्थको अनर्थ निकाल्ने भनेर भन्छ नि, त्यस्तो पनि धेरै कुराहरू भयो कि त्यस्तो धेरै चिजहरू।
त्यस्तो कुराहरूले चाहिँ पर्सनल लाइफमा इफेक्ट पार्छ?
ल पर्सनल लाइफ, मेन्टल, फिजिकल सब लाइफमा के अरे ऊ हुन्छ, असर पर्दो रहेछ। एउटा चाहिँ हाम्रो कस्तो भएको थियो भन्दाखेरि एउटा पडकास्ट मैले लिएको थिएँ होइन, अब let's not take the name. So त्यो चाहिँ अलिकति कन्ट्रोभर्सी भएको थियो रिसेन्ट भन्नाले त्योभन्दा मेरो पडकास्टमा अलिकति धेरै कन्ट्रोभर्सी भएर हुन्छ।
रिसेन्टलीवाला हो।
सो त्यो फर्स्ट कन्ट्रोभर्सी थियो। अनि त्यसपछि अब बाहिरको अब टिकटककै त्यो कमेन्ट्सहरूको बारेमा कुराहरू गरिरहेको थियो हामीले। अनि त्यसपछि यस्तो के अरे कमेन्टहरू त धेरै त यस्तो यस्तो ठाउँहरूबाट आउँछ, अनि पछि त्यो चाहिँ फ्रस्ट्रेसन निकालेको हो यहाँ त्यहाँ भनेर भनेको थियो। अनि that doesn't mean कि सबैजना त्यहाँ बसेको सबैजनालाई मान्छेहरूलाई भनेको होइन होइन। अब जो जसले कमेन्ट गर्नुहुन्छ उहाँले चाहिँ त्यो फ्रस्ट्रेसन निकाल्नु भएको भनेर भनेको हो। तर अब कुरा गर्दै गर्दै अब के अरे अब बाहिरको मान्छेहरूलाई त्यो पर्यो होइन। परिसकेपछि के भयो भन्दाखेरि फर्स्ट डेमा कमेन्ट्सहरू आइरहेको थियो होइन, कमेन्ट्सहरू आइरहेको थियो। अनि पछि I talk to the guest होइन, अनि पछि निकालिदिउँ न त यस्तो यस्तो भने, होइन दिदी ठिकै छ, किनभने हामीले त हाम्रो कुरा गरेको हो नि त। अब जो जो मान्छेहरूलाई चाहिँ अब एभ्री बडी सबैजनालाई हामीले खुसी बनाउन सक्दैन होइन, एक न एकजना त रिसाउनु हुन्छ होला। अब मेबी let's हेर्दै जाउँ न, तर हामीले त त्यस्तो नराम्रो त केही पनि भनेको छैन भनेर भन्यो होइन। त्यो भयो। त्यसपछि के भन्छ कमेन्टहरूबाट पर्सनल मेसेजेसहरूमा आउन थाल्यो कि।
नराम्रो आउनु सुरु भयो? ए ओके।
अनि त्यो के अरे पर्सनल मेसेजेसहरूमा पनि के अरे रिप्लाई नगरिसकेपछि त्यो फ्यामिली रिल्सहरू हुँदैन त्यसमा कमेन्टहरू आउन थाल्यो कि। अनि त्यसपछि डेथ थ्रेटहरू आउन थाल्यो कि।
ओके।
अनि त्यसपछि त कतिजना मान्छेहरूले होइन, 3-4 जना मान्छेहरू थियो, म 3-4 दिन त मेन्टली नै म एकदमै डिस्टर्ब भएको के। त कहाँ बस्छस् मलाई थाहा छ, तेरो घर के अरे तेरो घरमा कतिजना मान्छेहरू पनि छ थाहा छ के, अब कतिजना मान्छेहरू छ पनि थाहा छ कि उसलाई होइन, त्यस्तो खालके।
ओ ए ओके।
अनि अर्को तेरो के अरे अफिसको बाटो मलाई थाहा छ, त के अरे तेरो रेप गर्न नपरोस्, त्यस्तो त्यस्तो खालके के अरे कमेन्ट्सहरू के, I mean like personal message आइरहेछ क्या त्यहाँ के होइन।
ओ
अब त्यो एकजना अब कोही मान्छेले लेखेर छोडिदियो होला, त्यो उसलाई बाल लागेन क्या होइन, तर मलाई त पर्यो नि त।
पर्यो।
अब मेरो फ्यामिली, मैले गर्दा मेरो फ्यामिलीलाई कसैले के अरे त्यस्तो चिज भनिरहेको छ भने त म मेन्टली डिस्टर्ब हुँदिनँ त।
म बाहिर पनि निस्किने कि ननिस्किने, अब त्यो मान्छे साँच्चीकै उठाएर लिएर गयो भने के गर्ने त त्यति बेला त होइन। अहिले त अलिकति नर्मल वेमा भन्न सकिरहेको छु मैले होइन। त्यो बेलामा लाइक लिटरली म बिहानदेखि त्यो हुन्थ्यो नि, त्यो सोसियल मिडिया पनि खोल्न नसक्ने कि यस्तो रुन मन लाग्थ्यो होइन, लाइक इमोसनली त ड्रेन नै के। अब कमेन्ट नहेरौँ भने पनि त्यो अब नोटिफिकेसन आइरहेछ, अब नोटिफिकेसन अफ गर होइन, आफ्नो काम पनि छ नि त त्यसमा। अब मैले पनि त कतिवटा ब्रान्ड डिल्सहरू लिइरहेको छु नि त, अब त्यसलाई त ह्याम्पर गर्नु भएन। अब यता प्रोफेसनली सोचौँ कि इमोसनली मेन्टली म के भन्छ त्यो सबै चिज के।
पर्सनल लेभलमा फ्यामिली सबै
म त 3-4 दिन त लाइक लिटरली नै म बिहानदेखि बेलुकासम्म रोएर नै मात्रै बस्थेँ कि मैले के नै गरेको हो र भन्ने टाइपको के। मलाई त त्यस्तो भएको छ भने झन् जो चाहिँ गेस्ट आउनु भएको थियो होइन, उहाँलाई त झन् के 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 त्यो सुन्नै नसक्ने हुँदैन, त्यो जे पाइ त्यही नै कि नामहरू लिएर होइन, त त यस्तो, तेरो रेट यस्तो, कस्तोसम्म मान्छेहरू हुँदो रहेछ भनेर के होइन।
हो, त्यो चाहिँ हो, ट्रु।
उनीहरूलाई रिस उठ्यो, अब हामीलाई पनि त रिस उठेको थियो, तर हामीले त त्यसरी मुख छाडेर त्यसरी केही पनि गरेको होइन नि त, एउटा इमोसनल कुरा गरेको हो नि त होइन। त्यसमा चाहिँ प्रब्लम भयो अरे, तर जो मान्छेहरूले चाहिँ यसरी कमेन्ट गरिरहनु भएको छ त्यसमा चाहिँ केही पनि आपत्ति नै छैन कि, किनभने तैँले भनिस् नि त, त्यो तैँले यस्तो भनिसकेपछि तैँले त त्यो भोग्नै पर्यो नि त, त त मिडिया पर्सन हो नि त होइन, त मिडिया पर्सन हो न त, त किन मिडिया पर्सन भएको त, यति त सहनु परिहाल्यो नि त, त यतिको त थिक स्किन त हुनु परिहाल्यो नि, न त घरमा बस्न अर्को प्रोफेसन के अरे चुज गर, त्यस्तो भन्ने मान्छेहरू पनि छ क्या।
भोग्नै पर्छ भन्ने टाइपको। हो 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 हो, ट्रु।
सो गाह्रो छ जिन्दगी, त्यही भएर कमेडी दरबार ल्याएको।
त्यहाँ पनि गाली खाइरहेको छु।
होइन, मभन्दा धेरै हिमेशले गाली खान्छ अनि कस्तो ढुक्क हुन्छ क्या।
मैले हिमेशलाई सोध्नु लागेको थिएँ कि हिमेशलाई चाहिँ कस्तो हुन्छ पर्सनल लेभलमा, किनभने गाली त यति धेरै आइरहेको हुन्छ नि त हिमेशलाई होइन, हिमेशलाई नै आइरहेको हुन्छ, देखिरहेको हुन्छु, हुन त सबैलाई आइरहेको हुन्छ, तर त्यो नेम अनि I think मलाई अस्ति पनि कस्तो प्राउड फिल भएको थियो नि, हिमेश र म सँगै यहाँबाट गएको थियो होइन, पुरा त्यो होइन पुलिस दाइले होइन हामीलाई गर्ने बेलामा बिस्तारै चलाउनुहोस् न पन्तजी भन्नुभएको थियो कि, त्यो एउटा पार्ट छँदैछ होइन, एउटा पर्सनल के लेभलमा सबैजनाले प्रोफेसनल लेभलमा चिन्छन् हिमेशलाई होइन, तर पनि त्यो कमेन्टमा यति गाली हुन्छ, अनि फेरि एपिसोडमा हेर्छु हिमेशकै सपोर्टरहरू पनि आइरहेको देखिरहेको हुन्छु, अनि त्यो हेर्ने मान्छेले फेरि गाली पनि गरिरहेको हुन्छ, अनि त्यो चाहिँ कस्तो फिल हुन्छ, के गरिरहेको छु जस्तो लाग्छ?
अब त स्वाभाविक भयो, किन चुनाव उठिसकेपछि त पार्टीगत रूपमा पनि हेरिने भयो होइन, गाली आउनु कारण त्यो पनि भयो होइन।
ए अँ, त्यही भएर पनि गाली गर्ने हो।
तर त्यो कारणले पनि म चाहिँ पोलिटिकल्ली खासै एक्टिभ छैन अहिले होइन, पार्टीगत पोस्टहरू पनि हाल्दैन। इभन मलाई चाहिँ जस्तो अब आफू त पोलिटिकल साइन्स पढिरहेको मान्छे होइन, अनि केही न केही ओपिनियन दिन मन लाग्छ नि त। ठ्याक्क अस्ति चाहिँ मलाई के दिन मन लाग्यो, भिडियो बनाएँ होइन, अनि त्यसपछि भिडियो त्यसमै राखेँ, मैले अपलोडै गरिनँ क्या, किन भन्दाखेरि त्यसले नेगेटिभ इम्प्याक्ट पर्छ होइन। अब कति मान्छे सपोर्टर भएर आउँछन्, कति चाहिँ गाली गर्नलाई आइपुग्छन् होइन, त्यसले चाहिँ फेरि कमेडी दरबारमा पनि गाली अझ बेसी बढ्छ क्या भन्ने थाहा छ नि त। अनि धेरै कुरा के गर्ने के नगर्ने भन्ने कुरामा पनि एकदमै केयरफुल हुनुपर्ने स्थिति छ होइन। अनि म चाहिँ अब मैले कमेडी सुरुवात गरेको छाडा कमेडीबाट, 18+ कमेडी हामी कमेडी सर्कलमा गर्थ्यौँ होइन। त्यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि छाडा कमेडी गर्ने मान्छे अहिले सबै कुरा गर्न पनि डर लाग्छ क्या, त्यो सिचुएसनमा आइपुगेको छु म चाहिँ।
है।
हो, त्यस्तो चिजहरूले एकदम धेरै नै इम्प्याक्ट पार्दो रहेछ कि मान्छेहरूलाई लाग्छ द्याट हुँदैन। एउटा कमेन्ट त हो नि, मैले लेखेँ ल, मैले एकजना कोही मान्छेको बारेमा जे पायो त्यही भनेँ रे होइन, त्यो भनिसकेपछि मैले बिर्सिन्छु कि मैले के भनेको छु भनेर के। तर त्यो एउटा चिजले गर्दाखेरि जो मान्छेलाई परेको हो नि त्यो मान्छेलाई चाहिँ कतिको इफेक्ट पर्छ, कतिको हुँदैन, त्यसले गर्दाखेरि उसको जीवनमा हुँदैन अफेक्ट गरिरहेको छ भन्ने कुराहरू मान्छेहरू सोच्दै सोच्दैन कि। अनि उनीहरूलाई चाहिँ लाग्छ ठिकै छ नि त, सोसियल मिडियामा किन आएको त, किन राखिस् त तैँले भिडियो। अब एउटा अस्ति थियो, एउटा ठ्याक्कै याद आयो, अब म हाँस्ने बेलामा म गरेर हाँस्न सक्दिनँ, हाँस्नु पऱ्यो होइन। अब त्यो भनेको नेचर हो कि होइन, that means I am very happy in my life होइन।
हो।
अनि म त्यसरी नै हाँस्छु। मेरो घर परिवारमा मलाई हुँदैन खुसी नै दिइरहनु भएको छ, अनि म त्यो खुसी छर्न चाहन्छु होइन। I don't want to be, अब कतिवटा कुराहरू हुन्छ
अर्कोचोटि हामी सबैजना गएर हाँसौँ न।
होइन, अब भन्न खोजेको चाहिँ के भन्दाखेरि अब कतिजनाको चाहिँ सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हाँस्ने स्टाइल हुन्छ नि त होइन। अब उसको धेरै लाउडली हाँस्दैन ऊ।
ऊ त जोक्स भनिराख्दा फेरि यसरी हाँस्छ, के भनेको रे भनेर भन्छ, सोध्छ होइन साइडमा।
मेरो त हाँसो पनि फेक हाँसो भनेदेखि चाहिँ म चाहिँ हाँस्न पनि छोडेको छु।
फेक हाँसो भन्छन्।
होइन, कमेन्टमा एक दुई ठाउँ कतै त्यो इन्टरभ्यूमा हाँसेको थिएँ, यो हाँसै ठिक भएन, यो फेक हाँसो हो भन्न थालेँ होइन। अब कसरी हो नेचुरल निकाल्ने भन्ने
अनि फेरि यस्तो नि अर्को कुरा, अब यति धेरै अब हामीले कुरा गरिरहेको छौँ नि, मिडियाको कुरा गरिरहेको छौँ, कमेडी दरबार, लाइफ, प्रोफेसन सबै कुरा गर्दाखेरि हो समहाउ हामीले दर्शकको लागि पनि काम गर्छौँ, किनभने हामी अब एउटा पोइन्टमा हेर्ने भने होइन म दर्शकको लागि काम गरेको होइन, म मेरो लागि काम गरेको हो भनिन्छ होइन। तर अर्को पार्टमा हेर्ने हो भने हामीले दर्शक नै चाहिन्छ, किनभने हाम्रो काम नै यस्तो काम हो कि दर्शकले हेर्ने होइन।
हो नि, सही कुरा हो,
तर त्यो दर्शकको हरेक चिजले हामीलाई इफेक्ट पर्छ भने त हामी कसरी काम गर्ने त? अब हाँस्न पनि अब जस्तो कमेन्टमा गाली खायो ओके फाइन, त्योमा त हामी केयरफुल होला।
बहुत गाह्रो छ नि।
हाँस्नमा फेक भनिदियो भने अब ठिक छ, तपाईँलाई हाँस्न फेक, तपाईँ हाँस्न छोडिदिनु त भएन नि त,
छोड्या त छैन, छोड्न त छोडिन्न हो।
हरेक कुरालाई असर लिनु पनि भएन नि त।
उहाँले चाहिँ खास गरी यस्तो पर्सनल लाइफमा उहाँ हाँस्नुहुन्छ कि त्यहाँ क्यामेरा आएपछि मात्र नहाँस्ने हो कि कन्सियस भएर
क्या हो, ठिक हो, त्यो चाहिँ हो।
यसरी बस्नुहुन्छ गरेर हाँस्नुहुन्छ, त्यति चाहिँ गर्नुहुन्छ कि उहाँले।
यो
कहाँ अनि ऊ त यसो गर्छ, बसिरहेको छ नि, हाँसेँ नि म चिच्चाएर हाँसेँ भने के भने अरे भने यो जोक्स, म यो जोक्स भने पनि ए।
म अलि बुझ्दिनँ क्या जोक चाहिँ, त्यो ठ्याक्कै त्यो सुन्दिनँ क्या। अनि म फेरि ढिला,
सुन्नु पर्यो कि सुन्नु पर्यो।
अनि म फेरि खासमा त्यो ढिला बुझ्छु क्या, जोक चाहिँ ढिला बुझ्छु। अब म आफू फेरि जोक लेख्ने स्टाइल पनि मेरो पहिला त्यस्तै हुन्थ्यो कि मेरो जोक बुझ्न अलिकति टाइम लाग्थ्यो क्या। अनि अहिले चाहिँ यो कमेडी दरबारमा आइसकेपछि चाहिँ साथीहरूले यताउति गर्दा गर्दै अब यस्तो टाइपको जोक चाहिन्छ है, ट्याक्क भन्न साथै बुझिहाल्ने टाइपको जोक चाहिन्छ भन्थ्यो होइन। अनि यहाँ अलिक इजी भयो क्या।
त्यसो त्यही के अरे बुझ्नु अलिकति ढिला पर्खिन, त्यस्तै अलिकति ढिला बुझ्ने भएर तपाईँले कमेडी दरबार साइन गर्नुभयो,
अनि अर्को एउटा कुरा
हो
पछि मात्रै बुझाएर कि मैले किन साइन गरेको भनेर क्या,
होइन, खासमा कमेडी दरबार चाहिँ गर्दैन भन्ने थियो मलाई होइन।
पछि मात्रै बुझेँ तपाईँले।
होइन यस्तो थियो खासमा के थियो भन्दा स्ट्यान्डअप कमेडी गर्ने मान्छे, अनि स्ट्यान्डअप कमेडीको फर्मेट र यो एकदम फरक हुन्छ क्या। अनि मैले यो कमेडी के अरे क्लब विथ च्याम्पियन भन्ने हेरेको थिएँ नि त, अनि एकदमै त्यो चिप टाइपको जोक होइन, सामान्य टाइपको जोक क्या, अनि यस्तो जोक त के गर्ने यार भन्ने लाग्थ्यो क्या होइन।
अँ अँ अँ
अनि स्ट्यान्डअप गर्ने बरु अलिकति लेभलको कन्टेन्ट हुन्छ भन्ने लाग्थ्यो। अनि के त भन्दाखेरि फेरि अब यो पोलिटिक्सले पनि अलिकति चाहिँ ब्याकफायर गरिरहेको थियो, मलाई त कमब्याक गर्नु छ आफ्नो फिल्डमा, भनेपछि एउटा अपर्च्युनिटी हो, नयाँ केही न केही लर्निङ पनि हुन्छ भनेर चाहिँ साइन गरेँ।
भनेपछि हामी सबैजना चिप टाइपको जोक गर्ने भयौँ।
होइन, चिप
त्यस्तै हो।
त्यसो
भन्दा पनि एकदमै सामान्य टाइपको क्या, मास अडियन्सले बुझ, जस्तो स्ट्यान्डअप कमेडी चाहिँ कतिपय हाम्रो देशमा चाहिँ क्लास अडियन्सको लागि जस्तो छ क्या अहिले चाहिँ, एउटा क्लासले मात्रै हेर्छ, मास अडियन्सले हेर्दैन क्या।
हो।
मेरो बुवा आमाले चाहिँ मेरो स्ट्यान्डअप कमेडी हेरेको रेकर्ड नै छैन क्या, तर मैले कमेडी दरबार गर्दै गर्दा टेलिभिजनमा हेर्नुहुन्छ, बुझ्नुहुन्छ क्या। त भन्नाले कमेडी पनि फरक फरक टाइपको छ नि त।
हिमेशको हेर्दाखेरि चाहिँ होइन, सरासर हामीले एपिसोड हेर्दाखेरि हिमेश र सुन्दरको पुरा कम्पिटिसन भएको जस्तो देखिन्छ कि सुन्दरले भयो जति हिमेशलाई गाली गरेर हुन्छ, रोस्ट हानिरहेको हुन्छ, गाली भन्दिनँ। हिमेशले पहिला हान्दैन थियो, अब अहिले चाहिँ फेरि अब कन्टेन्ट त्यही सँगै सँगै बसेर बनाउने हो। हुन त ब्याक स्टेज सबैजना सँगै बसिरहेको हुन्छ, तर हेर्दाखेरि चाहिँ दुईजनाले एकअर्कालाई रोस्ट हाने जस्तो देखिन्छ होइन। अनि यो चाहिँ खासमा रियलमै वाला हो कि खालि क्यामेराको अगाडि मात्र यस्तो
तपाईँ इन्ट्रोभर्ट मान्छेलाई यहाँ के अरे पडकास्टमा बोलाएर तपाईँ यस्तो होइन कन्ट्रोभर्सियल कुराहरू सोध्नुहुन्छ, के हो तपाईँ?
कन्ट्रोभर्सल कुरा के भयो त? अलिअलि त सोध्नु पाइहाल्यो नि त, भन्न यो
यही हात्तीले हानिदिनु।
होइन त्यो हामी त्यत्रो सँगै दरबारमा काम गरे, दरबारमा काम गर्ने पर्फर्मरलाई सुद्धा थाहा छैन भने त मैले क्लियरिफाई गर्नु परिरहेको छ।
हात्ती मेरो हो।
होइन, यो सबै चिज भनेको चाहिँ अब कस्तो भन्दाखेरि हिमेश एउटा नाम भइसक्यो,
तँलाई सोधेको होइन, चुप लाग हिमेश भन्नु।
होइन अब यो कमेडी
ट्याग। तपाईँले पहिला के अरे WWE हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थ्यो ट्याग?
त्यो हुँदैन, नदिनु नदिनु त्यस्तो होइन, उसले बुझ्दैन, एकछिनमा बुझ्छ के रहेछ ट्याग भनेको।
होइन यो
त्यही भएर टाउको हल्लाइरहेको छ कि के भन्नु खोजेको भनेर।
ट्याग बुझेन अनि भनेर आन्सर भने ए सुजिताले यो भनेर रहेछ भनेर।
होइन यो सामान्य हो, यो रोस्ट कल्चर होइन, यो चाहिँ अब डिस ऱ्यापमा डिस भनिन्छ, यो त सामान्य हो नि वास्तवमा होइन।
होइन होइन, जस्तो मैले भने नि क्लियरली चाहिँ अब हामी कस्तो देख्छौँ भने हामी त सबैजना सँगै हुन्छौँ नि त, सबैजना सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै हिँड्छौँ नि त।
तर अब होइन यस्तो मलाई बढी रोस्ट हान्नुको कारण चाहिँ अब म कमेडी च्याम्पियनको विनर पनि भएँ, अब मास अडियन्सले अहिले बढी चिन्ने पनि भएँ, त्यो कारणले पनि मेरो नाम बिक्छ मलाई रोस्ट हान्दै गर्दा, त्यो नै हो वास्तवमा होइन।
म फेमस भएर बुझिस्, तेरो नाम बिक्दैन।
अनि जस्तो अब मैले लेख्दाखेरि जोक लेख्दाखेरि सबभन्दा बढी चाहिँ म्याकुरीमाथि जोक आउँछ क्या, के म्याकुरीमाथि हान्दा सजिलै बिक्छ क्या जोक होइन, अनेस्टली भन्दाखेरि। त्यो भन्नाले
अहिले सुन्दरलाई मैले बिगाइदिन्छु भन्नु छैन रोस्ट, आजकल धेरै रोस्ट हानेर।
होइन, अनि त्यही नै होला सायद।
सो पर्सनल लेभलमा चाहिँ केही छैन, अलिअलि त छ होला कतै कतै।
त्यस्तो छ केही छैन नि, छैन। जस्तो कमेडियनमा
यो त पत्रकार हुनुपर्ने मान्छे रहेछ भाइ।
म जर्नलिजम पढेको मान्छे नि, के सोचेको, आफै टिभी खोलेर बसेको जस्तो लाग्यो क्या।
अब अहिले होइन यस्तो के जस्तो कमेडियनमा म सबैभन्दा नजिक नै सुन्दर खनाल, यो कमेडी दरबार आउनु अगाडि। अब दरबार आएपछि त अहिले थुप्रै कमेडियनहरू यताउति घुलमिल धेरै भयो होइन। अनि दरबार आउनु अगाडि चाहिँ हामी सँगै धेरै बस्थ्यौँ क्या, बस्ने केही न केही ल सो मिलेर गरौँ भनेर पनि आँट्यौँ हामीले। ग्यालेक्सी टेलिभिजनमा सो गर्नको लागि हामी सँगै थियौँ एउटै टिममा। त्यो चाहिँ नजिक छैन छैन
भनेपछि त्यस्तो खालको भित्री मनमुटाव छैन? छैन, त्यसो भए त फाइन। ऊ बिकीसँग चाहिँ कस्तो छ रिलेसन?
अहिले भर्खर कल आएको थियो, अब कस्तो छ भने उसैले साइन गरेर आएको।
ल हेर्नुहोस्, फोन आइरहेको छ मलाई।
सुस्ता सुस्ता होइन, सुस्ताको चाहिँ लाइक के कस्तो रिलेसनसिप सबैजनासँग?
के मेरो त खोइ नर्मलै होला।
मेरो चाहिँ यस्तो थियो, तर बिकी अग्रवालसँग चाहिँ कमेडी च्याम्पियन सिजन 2 मा हुँदाखेरि मैले भरतमणि पौडेललाई सपोर्ट गरेँ होइन। किन भन्दा भरतजीसँग म एकदमै नजिक थिएँ क्या, अनि ऊ मसँग आउने यताउति कन्टेन्टमा पनि बस्ने।
तपाईँ त्यही बेलाको विनर हो नि?
म सिजन 1 को विनर, बिकी चाहिँ सेकेन्डको,
ए, तपाईँ सिजन 1को विनर हो, सेकेन्डको
सेकेन्डको
अनि भरतमणि फाइनलिस्ट हो नि त
बिकी पनि विनर हो र? ए ओके ओके,
फाइनलिस्ट हो नि त।
बिकी, अनि त्यसपछि सन्तोष थापा भाइ अनि भरतमणि थिए होइन।
भरत मणि।
अनि मैले चाहिँ भरतमणिलाई सपोर्ट गरेँ किन बिकीसँग मेरो चिनजान थिएन। अनि ओहो यहाँ भन्न त नहुने खासमा होइन मिडियामा, किन मलाई पर्सनल्ली मन पर्थ्यो क्या होइन। ओभरअल सिजन 2 हेर्दाखेरि भरतजीको एउटा थियो, त्यो कारणले पनि मैले अलिअलि सपोर्ट गरेँ। तर हाम्रो अलि बढी चिनजान चाहिँ दुवै सोमा, हामी दुवै प्रोग्राममा जाँदाखेरि बिकी र म चाहिँ एउटै रुममा क्या, दुई दुईजना बसेको थियो, बिकी र म सँगै पऱ्यो। अनि फेरि कस्तो हो भन्दा उहाँ पनि कम बोल्ने रहेछन्, म पनि एकदमै कम बोल्ने क्या। हाम्रो खासै कुरा हुन्थेन, तर पनि अब त्यो आवश्यक अनुसार कुरा त गर्नु पऱ्यो नि त। यताउति कुरा गर्दा त्यहाँ अलिकति नजिक भइयो। अनि मलाई एकदमै जेन्टल लाग्यो क्या, अनि एकदमै जेन्युन जेन्टल लाग्यो बिकी। अनि उसलाई पनि म ठ्याक्कै त्यस्तै लागेछ क्या। अनि त्यसपछि पछि अब अफर आइसकेपछि होइन कमेडी दरबारमा अब जेन्युन मान्छे हो, जे काम पनि जेन्युन नै गर्छ भन्ने भइदियो क्या। अनि गइसकेपछि उनीहरूसँग काम गर्ने भनेपछि म एक किसिमले एक्साइटेड नै भएँ, किन उनीहरूले बनाएको प्रडक्ट राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्यो आफूलाई पर्सनल्ली।
भनेपछि सबैजनासँग रिलेसन राम्रो छ।
राम्रो छ।
Good good good.
तपाईँको चाहिँ रिलेसनसिप कसको कोसँग के छ त? जनता जान्न चाहन्छ, भनिदिनुहोस् नम्रताजी।
तपाईँ भन्नुहोस् न कस्तो छ तपाईँको रिलेसन?
तपाईँ भन्नुहोस् न, अनि त्यसपछि म भनिहाल्छु नि।
मेरो त सबैजनासँग राम्रो छ, मेरो नराम्रो
गर्न नदिनुहोस्। तपाईँ कोहीसँग त तपाईँले के अरे झगडा गर्नुभएको छ होला।
दिपक राजगिरी
अँ तपाईँ भन्नुहोस्
कोसँग? दिपक राजगिरी। दिपक राजगिरी रे कहाँबाट दिपक राजगिरी? ओके,
के अब बिचतिर जितु नेपालसँग जोडी थिएँ होइन, अब दिपक
जोडी थियो होइन?
दिपक दाइले सबलाई साइड लगाइदिनु भयो।
ल भन्नुहोस्, तपाईँलाई त कमेडी दरबारमा चाहिँ अब के के छ तपाईँको रिलेसनसिप कस्तो छ, कोसँग मनमुटाव छ तपाईँको?
मेरो सबैजनासँग राम्रो छ।
होइन होला, भनिदिनुहोस्।
होइन, मेरो सबैजनासँग राम्रो छ।
अघि त्यसरी नै आन्सर क्वेसन गरिरहेको थिएँ नि, कस्तो हुँदो रहेछ।
अब के कुरा गर्ने होला त?
लो
म अघि हाँसोको कुराबाट मलाई बिचमा नै होइन, मैले खास गरी यो मैले सब एकदमै लाउड भोइसमा म हाँस्छु भनेर चाहिँ मैले एउटा टपिक निकालेको थिएँ।
सिएसमा जानु भयो?
अनि दुईजनाले के अरे क्यारी अन गरेर कहाँ कहाँ पुऱ्याइदियो, कहाँ कहाँ पुऱ्याइदियो।
हो हो
ए त्यही
Back to the topic होइन,
त्यही रहेछ अझै।
टु the topic, किनभने त्यो कम्प्लिट गर्नु पऱ्यो नि त।
ओके,
हो,
मलाई फेरि कुनै एउटा टपिक निकालिसकेपछि त्यो कम्प्लिट गरेन भने मलाई एकदम रिस उठ्छ कि।
निन्द्रै लाग्दैन।
हुन्छ हुन्छ हुन्छ।
माइन्डहरू हुँदैन, ओइ म एउटा कुरा भन्छु नि, ए छोड्दै छोड्दै भयो होस् त, रिसाउँछस् भयो पुगिसक्यो सक्यो छोड्दैन भने भन्छ नि, यस्तो पिड्दियो जस्तो रिस उठ्छ कि मलाई त के।
हो
तर ठिकै छ, म फेरि त्यो टपिक म क्लियर गर्न चाहन्छु, कम्प्लिट गर्न चाहन्छु म।
ठिकै छ। भोइलेन्स
सो म एकदमै लाउड लाउड हाँस्छु नि त, हा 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 गरेर मुखै फाडेर हाँस्नु मन लाग्छ नि त मलाई। अनि त्यसो भइसकेपछि त्यो कमेन्टमा हेरेको थिएँ क्या मैले, म अस्ति कुन चाहिँ रातो पार्टीकोमै गएको होला, अनि त्यति बेला सुन्दर र म नै गएको थिएँ।
हो
अनि त्यसको एउटा क्लिप चाहिँ होइन अलिकति बेसी मान्छेहरूले हेर्नु भएको थियो रहेछ होइन। अनि त्यसमा अब मैले कमेन्टहरू चाहिँ फेरि म आजकल एकदम धेरै नै हेर्दिनँ कि, तर मेरो बहिनीले चाहिँ अब कमेन्टहरू त्यो चाहिँ फेरि एकदम एक नम्बर कि एकदमै हुँदैन, दिदीलाई कसले के भनेको छ के गरेको छ हुँदैन, त्यसो त्यसो गरिरहेको हुन्छ होइन त्यसले।
मैले हेर्नको लागि मान्छे राखेको छु भन्न।
अनि पछि त्यसले भनेको थियो क्या मलाई, किन तपाईँले किन यस्तो भनिरहेको भने, किन के भन्यो र भने, कसरी हाँसेको हो केटी मान्छे भएर पनि यत्रो ठुलो स्वरले हाँस्ने, अनि कति गिजा देखाइरहेको हो यो त, के अरे हेर्दै राक्षस जस्तो के अरे भयो अरे।
ल लास्ट वाला मिलेछ।
ठिकै छ नि त, ठिकै छ नि त, that's mean हो होइन।
राक्षसवाला
किन केटा र केटीमा हाँस्नुमा त्यस्तो फरक हुन्छ? केटाहरू चाहिँ लाउड हाँस्नुमा, केटी मान्छेलाई चाहिँ जे कुरामा पनि अलिकति एक्स्ट्रा लाउड भयो या केही भयो भने चाहिँ एकदमै ज्ञानी हुनु पर्यो, यस्तो हुनु पर्यो, त्यो वाला त्यस्तो खालको भन्छ।
सटल हुनु पर्यो भनेर भन्छ कि। अब संस्कार भनेको चिज हुँदैन, तिमी एकदमै ठुलो स्वरले कराइरहेको छौ या त हुँदैन ठुलो स्वरले हाँसिरहेको छौ भने त्यसले
सम्बन्धै भएन नि,
त्योसँग केही रिलेटेड नै छैन भन्न खोजेको कि।
रिलेट भएन।
अब के म ठुलो स्वरले हाँस्छु भन्दैमा के भन्छ म संस्कारी नहुने त हुँदैन होला नि त, होइन?
हो।
पुरै हुँदैन त्यो रक्सी खाएर बाटोमा हल्लिएर हल्लिएर हुँदैन लक्कर पक्कर गर्दै आएको त त्यस्तो त हुने होइन, होइन? अनि त्यसपछि अस्ति पनि त नि हामी के त हामी अस्ति त्रिसारा गएको थियो होइन, त्रिसारा गएको थियो।
ए
अनि त्यसपछि के भयो भन्दाखेरि के भयो अब त्यसमा दुई तिनवटा कुराहरू छ होइन। हामी अस्ति त्रिसारा गयो
एउटा चाहिँ भन्न नआउने कुरा रहेछ यहाँबाट, हाँसोबाट बुझ्यो।
होइन, एउटा दिदी भेट्नु भएको थियो अनि उहाँले चाहिँ एउटा चिज भन्नुभएको थियो। अनि त्यो कुरा यहाँ भनिदिइहाल्नु।
भनिहाल्न न त्यो कुरा पनि के भयो त नि, भनिहाल्न।
एकजना दिदी आउनुभयो होइन, जेन्युनली नै आउनुभयो, हामी नाचिरहेको थियो होइन, म र श्वेताजी नाचिरहेको थियो।
अँ उहाँ चाहिँ
अनि त्यसपछि के अरे टुइटुई आउनुभयो, अनि गर्दै नाच्दै आउनुभयो, अनि मैले तिमीलाई चिन्छु नि बहिनी भन्दै होइन यसरी आउनुभयो। अनि त्यसपछि टक्क लाएर अब नाच्नु भयो नि, मलाई थाहा छ अझ नाच्दै नाच्दै के पुरा यस्तो यस्तो गर्दै, तिमीलाई थाहा छ मलाई तिमी एकदम मन नै पर्दैन थियो नि पहिला टिकटकमा अरे के, मलाई त के पुरा नाच्दै नाच्दै के यसरी होइन, मन नै पर्दैन थियो नि तिमी के अरे कसरी हाँस्थ्यौ तिमी, हे गरेर हाँस्थ्यौ अरे, मलाई मनै पर्दैन थियो अरे। तर तिमी कमेडी दरबारमा गइसकेपछि चाहिँ
आएदेखि चाहिँ
मन पर्यो।
मलाई एकदम राम्रो लाग्न थाल्यो, तिमीले एक्टिङ पनि एकदमै राम्रो गर्दो रहेछ भनेर भन्यो होइन। सो त्यही दिदी नै हो पछि तिम्रोमा आएको।
मलाई भनेको कुरा मलाई भनेको चाहिँ मलाई त्यही भएर हाँसो लाग्यो। मलाई चाहिँ पछि के भन्नुभयो भने मलाई तिमी एकदमै राम्रो, तिमी त मलाई एकदमै मनपर्छ होइन, अब त्यो हुन्छ नि उहाँको फेरि अर्को तिमी मलाई एकदम मनपर्छ, एकदम राम्रो छ, तर मैले तिम्रो फिल्म एउटा पनि हेरेको छैन। उहाँले हामीलाई पनि यस्तरी उडाइदिनु भयो त्यहाँनिर। त्यसपछि ओके त्यो त पायो होइन,
त्यो त पाइहाल्यो नि होइन।
होइन।
तर मेन कुरा चाहिँ उहाँले कमेडी दरबार हेरिराख्नु भएको छ, उहाँ कमेडी दरबारको फ्यान रहेछ।
सो that means होइन कतिजनालाई चाहिँ त्यो हाँसेको छैन, त्यही नै भनिरहेको छु, उहाँले पनि त्यही नै भन्नुभयो नि त, लाइक तिमी एकदम धेरै नै हाँस्थ्यो अनि त्यही भएर मलाई मन पर्दैन थियो भनेर कि।
तेरो हाँस्नेवाला कुरा अझै सकेको छैन।
तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ कतिजना मान्छेहरू हुन्छ, अब जस्तै म रिलेसनसिपमा नहुँदाखेरि मलाई कतिजना रिलेसनसिपमा बसेको मान्छेहरू देखेर रिस उठ्थ्यो कि,
ओके,
जसले चाहिँ अब हुँदैन त्यो पोस्टहरू गर्थ्यो, किन देखाइराख्नु पर्यो, ल ठिकै छ नि त तिमीहरूजनाको रिलेसनसिप चलिरहेको छ, तिमीहरूलाई के अरे देखाउनै पर्थ्यो या त हुँदैन चु गरेर राख्नै पर्छ त तिमीहरूलाई, के अरे तिमीहरूको डिपी भने जस्तो फिल हुन्थ्यो क्या मलाई। अनि now I realise के हुन्छ नि कतिजना मान्छेहरूले त्यो फ्रस्ट्रेटेड भएर त्यो कमेन्टहरू गर्छ नि, I feel like हुँदैन उनीहरूको पनि मनमा केही छ होला कि, त्यही भएर चाहिँ मान्छेहरू खुसी भएको, मान्छेहरूले अचिभ गरेको कुराहरू देखेर चाहिँ हुँदैन उनीहरूलाई रिस उठ्ने रहेछ कि। अनि त्यो रिस र फ्रस्ट्रेसन चाहिँ त्यहाँ पोख्न आउँछ होला भनेर सोच्थेँ भने कि। अनि this is the complete one है।
मान्छेलाई ओके होइन मान्छेलाई तर अहिले कस्तो फिल हुन्छ भने ओके एउटा एउटा भनिहाल्छ, जस्तो नर्मली मान्छेलाई अहिले एकदमै गाह्रो छ कि खुलेर हाँस्न, खुलेर बोल्न, के कुरामा हाँस्ने त होइन, कति तनाव छ नि त जिन्दगीमा, काम सबै कुरा, प्रेसर सबै कुरा, मेबी त्यो फ्रस्ट्रेसन पनि निकाल्ने पनि होला। अनि अर्को कुरा चाहिँ अलिकति छोरी मान्छे भएपछि योमा हुनुपर्छ भन्ने खालको हाम्रो सोच चाहिँ पहिलेदेखि हो होइन। यसलाई बिस्तारै अब
केटा र केटीकोमा चाहिँ जहिले पनि अब यो डिबेटेबल कुरा हो होइन। अब यो टपिकमा चाहिँ कसो भन्दाखेरि अब हामीले चाहिँ हामी केटीहरू भएर हामीलाई के फिल भइरहेछ हामीले त्यो बोल्न मिल्यो नि त होइन। अनि केटाहरूले चाहिँ केटाहरूलाई के फिल हुन्छ त्यो बोल्नु पऱ्यो कि। अनि केटाहरू चाहिँ त्यति धेरै एक्सप्रेसिभ हुँदैन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ केटाहरूकोमा के फिल भइरहेको छ होइन त्यो कुराहरू धेरै बुझ्न सक्दैनौँ कि हामीले। अब हामी एक्सप्रेसिभ छौँ नि त, अनि त्यही भएर हामी बोलिरहेको हुन्छ नि, त्यही भएर चाहिँ हामीलाई फेमिनिस्ट भनेर भन्छ कि मान्छेहरूले।
हिमेशको चाहिँ हिमेश होइन हिमेशले चाहिँ के छ त लाइक यसमा चाहिँ आफ्नो पोइन्ट, लाइक तपाईँले त कसैलाई पनि केही कमेन्टै गर्नुहुन्न होइन, उसले चाहिँ मैले I think मलाई हिमेशलाई मैले अहिलेसम्म कसैको बारेमा नराम्रो बोलेको सुनेको छैन, जज गरेको सुनेको छैन, यो मान्छे कस्तो त्यो मान्छे कहिले भनेको सुनेको छैन नि त।
मेनिनिस्ट, तर मेनिनिस्टको कुरा के छ त?
हिमेशको लागि चाहिँ के हो, कस्तो हो त, लाइक कस्तो हुनुपर्छ त मान्छे जस्तो लाग्छ?
मान्छे
लाइक फिमेललाई यसरी जजहरू गर्छन् नि, यो टाइपको मान्छेहरू चाहिँ कस्तो हो लाइक त्यसरी?
होइन, म त एकदमै नर्मल्ली हेर्छु होइन, समयअनुसार अगाडि बढ्नुपर्छ, त्यही नै हो मेरो त। खासमा यसमा केही छैन। फेमिनिजम अब यो जस्तो फेमिनिजमको कुरामा चाहिँ उग्र पनि हुनु भएन जयनारी जस्तो होइन, होइन उग्र पनि हुनु भएन।
अब ठिक्क क्या ब्यालेन्स हुनु पऱ्यो। जस्तो पुरुष र महिला बराबर भन्छौँ नि त हामीले होइन, वास्तवमै बराबर हुनु पऱ्यो क्या। अनि अब जस्तो ए महिला चाहिँ माथि आउनुपर्छ पुरुषलाई दबाउनुपर्छ भन्ने पनि होइन होइन।
हो, that's the thing.
अनि Equally हेर्नु पऱ्यो। जस्तो अब हुन त पुरुषहरूले महिलालाई चाहिँ धेरै अगाडिदेखि अलिकति दबाएको त हो नि त वास्तवमा होइन सोसाइटीमा, किनकि अब हाम्रो हजुरबाभन्दा अगाडिको पुस्ताको पालामा होइन महिलाहरू त तल नै परेको थियो नि त यो कुरामा त। तर अहिले अब यसैलाई हेरेर पुरुषहरू दबिनुपर्छ महिला माथि आउनुपर्छ भन्ने पनि होइन, तर इक्वली के अगाडि बढ्नुपर्छ भन्ने नै हो।
अब हिमेश अब उसमा छैन, केमा छ अरे पल्युसनमा।
पोलिटिक्समा हो, पल्युसनमै छ।
अब काठमाडौँ पुलिस
काठमाडौँमा धेरै पल्युसन छ।
हिमेश अब अहिले स्टडी पनि गरिरहेछ, केही प्लान छ त्यस्तो त्यो टाइपको वर्क गर्ने फ्युचरमा?
डेफिनेटली छ नि। अब सोसाइटीको लागि देशको लागि के गरौँ भन्ने त अभियसली सबैमा हुन्छ, मलाई ममा मात्र होइन, तपाईँमा पनि छ, तपाईँमा पनि छ होइन, सबैमा छ। अब त्यो डाइरेक्टली इन्डाइरेक्टली भन्ने हुन्छ क्या, अनि कतिले देखाउन चाहन्छन् कतिले नदेखाउन चाहन्छन् होइन। अनि अब म पोलिटिकल साइन्स पढ्नुको कारण नै अब यस्तो छ, फेरि म आफू बन्नुपर्छ भन्ने पनि छ है, फेरि त्यो चाहिँ नभएको होइन, किनकि आफ्नो लाइफमा पनि के गर्नु पऱ्यो, मैले फ्यामिलीको लागि के गर्नु पऱ्यो होइन।
ओके,
अब त्यो एक्सपेक्टेसन छ नि त। अब जस्तो मैले बिहे गरेँ भने मेरो वाइफको लागि के गर्नु पर्ला होइन, सो आफ्नो लागि पनि केही गर्ने र एट the same time सोसाइटीको लागि देशको लागि पनि केही गरौँ भन्ने नै छ।
मलाई चाहिँ हिमेशसँग अब जस्तै केटी
बिहा गर्नु मन छ नभन्ने फेरि। अस्ति भर्खरै उसले पोस्ट राखिरहेको थियो, मङ्सिर लागेको छ, अब सोच्ने बेला भएको छ कि के भन्ने पोस्ट राखिरहेको थियो हिमेशले।
अब त्यसमा रमाइलो कुरो चाहिँ के हो भन्दा त्यो पोस्ट हाल्दाखेरि त्यहाँ जसले कमेन्ट गर्नुभएको थियो नि एकजना चाहिँ मलाई खाना बनाउने जिम्मा चाहिँ मलाई दिनु भन्नुभएको थियो, उहाँले चाहिँ रोनाल्डोको लागि खाना बनाउनुहुन्छ क्या उता कतारमा। अनि मेरो अस्ति चिनजान भएको थियो होइन, मैले यसो चेक गरेको, अनि सरोज थापा भन्ने हुनुहुन्छ होइन, रोनाल्डो उता कतार जाँदाखेरि सेफ हुनुहुँदो रहेछ क्या, उहाँ प्रायः सधैँ उहाँले नै बनाएर खुवाउनु हुँदो रहेछ।
ए ए
अनि मलाई एकदम खुसी लाग्यो, ल तपाईँ नै हो भन्दै थिएँ कि।
तर होइन, I feel so proud के होइन, नेपालीहरू अब कुन कुन कुनाहरूमा गइरहनु भएको छ नि, अब ठाउँ ठाउँमा होइन, ठाउँ ठाउँबाट मान्छेहरूले नेपाली भनेर यस्तो प्राउड कामहरू गरिरहनु भएको छ।
हो
अब जस्तै रोनाल्डोको भनौँ न सेफ भनौँ न, पर्सनल सेफ के अब नेपाली हो नि त।
हो
ओके, धन्यवाद भनिदिनु भएकोमा, मलाई थाहा थिएन।
कतारमा है फेरि,
कतारको लागि भन्यो
त्यही कतारमा पनि त अरू मान्छेहरू छैन, तर नेपाली नै किन त?
कतारमा जाँदाखेरि कुनै होटलमा बस्दाखेरि
नेपालमा आएर नेपाली भएको भए पो ए न, not a big deal.
होइन, अब भन्दाखेरि उसले अब कतार भन्यो नि त, मैले भन्दाखेरि ओके त्यो आफ्नै घरतिरै पनि होला कि घरमै राखेको पनि छ कि भन्ने त अब सोचिन्छ नि त।
होइन, मैले भन्न खोजेको चाहिँ कति धेरै ठाउँहरूमा चाहिँ अब मान्छेहरूले भन्छ नि, अब स्पोर्ट्स पर्सनहरू अनि मिडियाको मान्छेहरू मात्रै छाइरहेको देख्छ नि त, तर there are people जसले चाहिँ हुँदैन अब सेफ भएर या त ड्राइभरै भएर होइन, या त एकदमै सानो सानो कामहरू गरेर पनि हुँदैन, अब नाम त चिनाइरहेको छ नि त, एकदमै बेटर वर्कहरू गरेर भनेर भन्न खोजेको क्या मैले चाहिँ।
हो हो
सो म ब्याक टु your के अरे क्वेसन, मलाई चाहिँ के सोध्न मन थियो भन्दाखेरि चाहिँ होइन, अब केटी केटीको कुराहरू त अब हामीले गरि नै रहेको हुन्छ, हामी एकदम एकदम धेरै एक्सप्रेसिभ हुन्छ नि त।
हो ओके हो
सो केटा मान्छेकोमा चाहिँ होइन के सोचाइ हुन्छ? अब जस्तै हामीलाई चाहिँ सोसाइटीमा के प्रेसर छ भन्दाखेरि ए केटी मान्छे भएपछि के अरे अलिकति संस्कारी हुनुपर्छ, केटी मान्छे भएपछि के अरे घर सम्हाल्न जान्नुपर्छ, केटी मान्छे भएपछि चाहिँ खाना पकाउनै जान्नुपर्छ, त्यस्तो खालके प्रेसर हुन्छ नि त।
खाना पकाउन जान्नुपर्छ सुरुमा।
केटा मान्छेकोमा चाहिँ के प्रेसर छ?
अब होइन, हाम्रो प्रेसर त जनरली थाहा नै हुन्छ नि सबैलाई, किनकि
थाहा छैन, भन्नुहोस् न।
अब जस्तो कस्तो भन्दाखेरि अब फ्यामिलीको लागि के गर्नुपर्छ, अब कम उमेरमा चाहिँ इस्ट्याब्लिस हुनुपर्छ भन्ने छ क्या। जस्तो अब केटा मान्छे बिहे गरेर केटीको घरमा त जाँदैन नि त होइन। अब जनरली हामीलाई के प्रेसर हुन्छ भन्दाखेरि एउटा घर भइदिए, एउटा गाडी भइदिए होइन, अनि त्यसपछि चाहिँ बिहे गर्न मजा आउँछ त्यो भन्ने हुँदो रहेछ क्या वास्तवमा। किन भन्दाखेरि जस्तो अब त्यो सोसाइटीले नै त्यो बनाइदियो क्या, म चाहिँ त्यो भन्छु।
So men should be the providers भन्ने टाइप्स।
जस्तो एक्ज्याक्टली। अब जस्तो यो पनि त सोच्न सकिन्थ्यो नि त, जस्तो अहिले नै बिहे गरौँ, पैसै नभए पनि बिहे गरौँ, त्यसपछि चलिहाल्छ नि, त्यसपछि दुईजना सँगै मिलेर कमाउला भन्ने पनि हुन्थ्यो नि।
चलिहाल्छ नि।
त्यो अलिकति कमै हुने रहेछ क्या वास्तवमा। पहिला इस्ट्याब्लिस हौँ अनि त्यसपछि बिहे गरौँ
बिहे गरौँ। सो मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा उहाँले भन्नुभयो नि अब केटी मान्छे त बिहा गरेर आफ्नै घरमा लिएर आउनुपर्छ नि त।
भन्ने हुँदो रहेछ।
अब त्यो लिएर आएको बेलामा आफ्नै घर होस् होइन, आफ्नै मैले चाहिँ प्रोभाइड गरिदिन पाओस् भन्ने सोच्नुहुन्छ भनेर भन्नुभयो नि होइन। मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भन्दाखेरि केटी मान्छेहरू मात्रै किन बिहा गरेर के भन्छ अर्काको घरमा जानुपर्ने त
केटा किन नआउने?
हो।
ओके।
होइन, केटा अब ल केटा आउन नपाए पनि होइन, तर why can't. अब जस्तै मलाई पहिला पहिला चाहिँ मलाई याद छ कि मम्मीहरू चाहिँ दिदीहरूकोमा जाँदाखेरि, अब अस्ट्रेलियामा जाँदाखेरि छोरीको घरमा धेरै बस्नु हुँदैन भनेर भन्नुहुन्थ्यो कि होइन। सो छोरीको घरमा धेरै बस्नु हुँदैन, अब फेरि धेरै बस्यो भने ज्वाइँले हेप्ला होइन। अनि मैले बच्चा बेलामा नै मैले अब बच्चा भन्नाले अलिकति ठुलो नै भइसकेको थिएँ, not this age but होइन। सो त्यति बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि मेरो चाहिँ दिमागमै के अब मेरो दाइ र दिदी के भन्छ बाहिर जानुभयो भने पनि म मेरो आमा बाउसँग नै बस्छु, अनि पछि जोसँग म बिहा गर्छु नि होइन उसको घर र मेरो घर एउटै घर बनाउँछु भन्ने टाइपको के मेरो त्यो सोचाइ थियो कि। तर when I grew up त्यो रियालिटी चेक पाएँ कि मैले। अनि त्यो रियालिटी चेक पाउँदाखेरि चाहिँ I felt like हुँदैन यो सोसाइटीलाई अझै धेरै चेन्ज हुनको लागि यो मेन्टालिटीबाट चाहिँ अलिकति भनौँ न डिफ्रेन्ट हुनको लागि या त केटा र केटीको के अरे सोचाइ मर्ज हुनको लागि चाहिँ एकदम धेरै नै टाइम लाग्दो रहेछ।
अझै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
एक दुई जेनेरेसन कुर्नु पर्ला
एउटा हो होइन,
एक दुई होइन, धेरै जेनेरेसन।
बज्यो भने कि।
मैले फिल गरेको अर्को एउटा कुरा होइन, लाइक अब समहाउ हामी चाहिँ फरक सोचको भए तापनि हामीलाई सोच प्रोभाइड गर्ने व्यक्ति त्यही सोचको हुनुहुन्थ्यो क्या।
अझै
त्यो भएर कतै न कतै हाम्रो दिमागमा चाहिँ त्यो लेभलको सोच छ कि ब्याक हुन्छ नि, ब्याक साइडमा त्यो 100% छ। त्यसलाई चेन्ज हुन अझै दुई तिनवटा जेनेरेसन चाहिँ लाग्छ जस्तो लाग्छ। ओके, म अर्को एउटा क्वेसन सोध्छु।
त्यही कारणले हो तपाईँले बिहे नगरे।
उसले मेहन्दी देखाएको के अरे
अब त्यही भएर बिहे नगरेको रे।
होइन, कस्तो भन्दाखेरि अब केटी मान्छेलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले भन्दाखेरि चाहिँ होइन, I feel मलाई फिल भएको चाहिँ अब जस्तै मेरो मम्मी र ड्याडी हुनुहुन्छ होइन, उनीहरू पनि त अब बुढाबुढी हुनु भइसक्यो नि त, एउटा एजमा पुग्नु भइसक्यो नि त होइन। ल म बिहा गरेर म केटा मान्छेकोमा गएँ होइन, अब मैले त्यो घर आफ्नो बनाएँ अरे होइन, आफ्नै सोचेर मैले गरेँ अरे होइन, तर मेरो आमा बाउलाई चाहिँ कसले हेर्छ त होइन। अब केटा मान्छेले त आफ्नो घरमा आफ्नो आमा बुवालाई हेर्नको लागि बुहारी लिएर आएको हो नि त, त्यस्तै नै सोच्नु पर्यो अहिलेको लागि। किन भन्दाखेरि अब तिम्रो बिहा भइसक्यो, यो त तिम्रै घर हो, अब तिमीले तिम्रै घर जस्तो सम्हाल्नुपर्छ भनेर भन्छ नि त होइन। तर म जुन चाहिँ घरमा हुर्केको, जो आमा बुवाले मलाई जन्माएको हो होइन, उनीहरू एक्लै हुने बेलामा चाहिँ कसले हेरिदिने त के? अनि त्यो हेर्नको लागि म अलिकति सेल्फिस भएँ भने, म मेरो आमा बुवाको लागि म सेल्फिस भएँ भने वाट्स the big deal के? त्यसमा चाहिँ छोरी मान्छेलाई चाहिँ किन हुँदैन, ए त्यही त बाहिर काम गर्न गएको छ, पैसा कमाएको छ, अनि फुर्ती बेसी भइहाल्यो नि भन्ने टाइपको के अरे क्वेसन्सहरू पनि रेज हुन्छ कि। सो खै जे गर्दाखेरि पनि हुँदैन भन्ने टाइपको के।
सो टाइम लाग्छ, चेन्ज हुन टाइम लाग्छ, धेरै चेन्ज हुन्छ। जस्तो अब I think यो जेनेरेसन होइन, यसपछिको पछि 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 भन्नाले म फेरि अर्को खालको कन्सेप्टमा छु होइन। अब पछिको जेनेरेसन चाहिँ अलिकति 18 हुन्छ नि, 17 18 भएपछि घरबाट निकालिदेऊ कि बाबाआमाले, साँच्ची भनेको निकालिदियो कि, निकालिदेऊ, अनि बल्ल एउटा लाइफ सुरु गर्न पाउँछ कि उनीहरूले होइन, अनि बल्ल ग्रोथ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो फिल हुन्छ।
युएसमा त्यस्तै हुन्छ भन्ने सुनेको।
हुन्छ, त्यो हुन जरुरी छ पनि।
यस्तो रहेछ कि मलाई कस्तो लाग्छ, हाम्रो जेनेरेसन चाहिँ कस्तो भयो भन्दा इमोसनल्ली र हुन्छ नि प्र्याक्टिकलको मिक्सचर हो कि हाम्रो जेनेरेसन चाहिँ। हामी इमोसनली पनि अट्याच छौँ नि त, हाम्रो फ्यामिलीसँग इमोसनली त अट्याच छौँ होइन। आमालाई के भइहाल्यो भने पनि अलिकति हुँदैन, अब त्यो प्रोफेसनल्ली नसोचिकन प्र्याक्टिकली नसोचिकन हामी इमोसनली सोच्ने बाध्य हुन्छौँ नि त होइन। तर अहिलेको जेनेरेसन होइन, कुनै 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 ठाउँमा चाहिँ I feel like हुँदैन, ए अँ यार यिनीहरूले सोचेको पनि त ठिकै नै हुँदैन, selfless I mean like selfish हुनुपर्ने रहेछ होइन, आफू खुसी हुनको लागि हुँदैन, पहिला सुरु त प्रायोरिटी त तैँले आफूलाई दिनुपर्ने रहेछ, यो चाहिँ राइट गरिस् है तिमीहरूले होइन, यो सोचाइ चाहिँ ठिक हो जस्तो लाग्छ होइन। फेरि अर्को वेबाट सोच्दाखेरि they are not emotionally bound के, कस्तो हुँदैन त्यो। अब त्यो सेल्फिस भएर एउटा डिसिजन लिइसकेपछि अब मलाई मतलबै हुँदैन नि त, तिमीलाई कस्तो फिल भइरहेछ, मेरो आमा बाउलाई कस्तो फिल भइरहेछ, या त मेरो साथीहरूलाई के फिल भइरहेछ, उसलाई मतलब हुँदैन नि त। अनि त्यो डिट्याचमेन्टले गर्दाखेरि चाहिँ यो अबको जेनेरेसन पछि चाहिँ होइन त्यो इमोसनली जुन चाहिँ एउटा बन्ड बनिरहेको छ नि त्यो चाहिँ हुँदैन नै जस्तो लाग्छ क्या मलाई।
त्यो चाहिँ हुँदैन जस्तो लाग्छ, हुँदैन नै जस्तो लाग्छ।
त हुन्छस् होला अब हजुरआमा, अब कसरी तेरो जेनेरेसन कति सिरियस भएको एकछिन। ओके, ह्याप्पिनेस
म हजुरआमा भयो भन्छ।
हाँसे हाँसै गर्छ होला। ओके, ह्याप्पिनेसमा चाहिँ हामी धेरै जस्तो चाहिँ स्पिरिचुअल कुराहरू गर्छौँ कि खासमा, तर आज हामी एउटा पर्सनल लेभलमा स्पिरिचुअल नै भनौँ न, एउटा डेप्थमा पनि कुरा गऱ्यौँ होइन, नयाँ जेनेरेसन यताउति गरेर ब्याक टु स्पिरिचुअल अलिकति स्टार्टै गरेको छैन के को ब्याक टु हो, तर पनि कतिको स्पिरिचुअल हो कि एकदमै के भन्छ धार्मिक रिलिजियस हो हिमेश चाहिँ?
बाफ्रे, अहिले
हिमेश सुजिता भनौँ न।
त दुइटै होइन, तर स्पिरिचुअलमा चाहिँ एकदमै इन्ट्रेस्ट भएको मान्छे हो। अनि एकदमै पढ्छु, म चाहिँ पढ्छु होइन, युट्युबमा भिडियोहरू हेर्छु होइन। अनि मलाई चाहिँ एकजना आचार्य प्रशान्त भन्ने एकदमै मनपर्छ क्या, उहाँको भिडियोहरू मसँग थुप्रो डाउनलोड गरेर पनि राख्छु मैले होइन। जे होस् लाइफको बारेमा बुझ्न चाहिँ म एकदम क्युरियस हुन्छु क्या सधैँ नै। जिन्दगी के हो, हामी किन जन्मेको, के गर्नुपर्छ, कर्म के हो भन्ने कुराहरूको बारेमा बुझ्छु। तर अब मेडिटेसनमा पनि इन्ट्रेस्ट छ, तर गरेको छैन अहिलेसम्म। अनि रिलिजियस चाहिँ होइन म मान्छे फेरि, जस्तो कुनै पर्टिकुलर धर्मलाई चाहिँ विशेष मान्ने मान्छे त होइन। सबैभन्दा ठुलो धर्म चाहिँ मानवता हो भन्नेमै विश्वास गर्छु म चाहिँ।
सुजिता चाहिँ
खै म के हो नि मलाई थाहा छैन, किन भन्दाखेरि त्यो सिचुएसन अनुसार पनि भर पर्दो रहेछ मेरो लाइफमा चाहिँ।
ओके, स्पिरिचुअलको त I think होइन, अब जतिसम्म मैले सुजितालाई अलिक नजिकबाट चिनेको छु, स्पिरिचुअल मलाई चाहिँ कस्तो लाग्छ भने हार्टले तिमी अलिकति ओपन अप भएर तिमी कसैलाई पनि कसैलाई सपोर्ट गर्छौ भने तिमी चाहिँ स्पिरिचुअल व्यक्ति हो जस्तो लाग्छ होइन। पूजापाठ डिफ्रेन्ट कुरा हो होइन। रिलिजियस कतिको रिलिजनमा बिलिभ गर्छौ, धर्म अथवा जात धर्म भगवान्
त्यस्तो जात धर्म त्यस्तो भनेर चाहिँ गर्दिनँ होइन, तर भगवान् भनेपछि सबै चिज सबै भगवान् एउटै नै हो जस्तो लाग्छ कि। भगवान्मा चाहिँ म बिलिभ गर्छु होइन, त्यो अब पूजापाठै नगर्ने या त हुँदैन भगवान्लाई नसम्झिने म नास्तिक त्यस्तो होइन होइन, म आस्तिकै हो। मैले बिहान उठिसकेपछि म जहिले पनि भगवान् ढोग्छु होइन, धुपहरू बाल्छु, अब जे होस् भगवान्लाई सम्झिन्छु कि। अनि कुनै पनि नयाँ कामहरू गर्ने बेलामा चाहिँ म हुँदैन मनबाट नै भगवान्लाई thank you पनि भनिरहेको हुन्छु, भगवान्सँग कुरा पनि गरिरहेको हुन्छु। सो त्यो वेबाट चाहिँ it's a relationship. त्यो रिलिजनले गर्दाखेरि या त हुँदैन म धार्मिक भएर ए भगवान् मान्नै पर्छ भनेर त्यस्तो चाहिँ होइन, तर आत्मादेखि नै आउने चिज हो कि त्यो। किनभने भगवान् मैले जहिले पनि भगवान्लाई केही अप्ठ्यारो पर्ने बेला मैले भगवान्लाई बोलाएको बेलामा या त मैले भगवान्सँग केही मागेको बेलामा उहाँले पुरा नगरिदिएको छैन कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ God is around me, so त्यति मात्रै हो, त्योभन्दा बेसी चाहिँ
कुनै कुनै जस्तो अब तैँले भर्खरै भनिस् नि, I think तेरो लाइफमा पनि त केही न केही त्यस्तो घटनाहरू घटेको छ होला होइन। कुनै टाइममा फिल भएको छ मलाई म यस्तो सिचुएसनमा थिएँ र मैले लाइक आफ्नो बिलिभले गर्दा अथवा मेरो कर्मले गर्दा चाहिँ म यो चिजबाट ओभरकम गरेँ, या जस्तो कहिलेकाहीँ हिँड्दाखेरि पनि कति इन्ची म्याजिकहरू पनि मिराकलहरू पनि भइरहेको हुन्छ नि, त्यस्तो भएको छ भगवान्को कुरामा या केही कुरामा स्पिरिचुअल कुरामा
त्यस्तो भन्दा पनि
कुनै ड्रिम पुरा भएको या पूजापाठ गरेर यस्तो भगवान्सँग मागेको होइन र त्यो भएको त्यस्तो त्यस्तो कुनै चिजहरू भएको छ
छ, धेरै कुराहरू छ।
जस्तो सेयर गर्दाखेरि?
त्यो कसो भयो भन्दाखेरि मेरो लाइफमा चाहिँ अब धेरै अप्स एन्ड डाउन्सहरू भइरहेको थियो होइन, अब प्रोफेसनली पनि पर्सनल लाइफमा पनि होइन। अनि पछि मैले चाहिँ एउटा यस्तो सर्टन पोइन्ट आएको छु जुन चाहिँ सर्टन पोइन्टमा चाहिँ यो मैले अब कसो वेबाट भन्ने, अब it can be के अरे नेगेटिभ कुरा पनि हुनसक्छ, पोजिटिभ कुरा पनि हुनसक्छ, तर मैले यो चाहिँ पोजिटिभ वेमा नै भनिरहेको हो होइन। सो मैले एउटा यस्तो पोइन्ट आएको थियो जुन चाहिँ पोइन्टमा चाहिँ आई हुन्छ नि I wanted to end everything के। सो मैले त्यो ट्राई पनि गरेको होइन टु एन्ड it. त्यो एन्ड गर्ने बेलामा होइन मलाई लिटरली मलाई याद छ कि होइन, अब सपना थियो कि के थियो मलाई थाहा छैन, मैले त्यो अब के अरे त्यो होल सिचुएसनले गर्दाखेरि नै त्यो आएको हो कि त्यो लाइट मैले पाएको हो कि मलाई थाहा छैन होइन। तर के भन्छ घरमा पनि एकदम धेरै चिजहरू भइरहेको थियो, मेरो पर्सनल लाइफमा पनि एकदमै धेरै चिजहरू भइरहेको थियो। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि मलाई चाहिँ म कोही पनि होइन कि मैले गर्दाखेरि कोही पनि खुसी नै छैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म भए पनि नभए पनि केही पनि फरकै पर्दैन भन्ने कुरा के।
अनि पछि एक त्यो राति मैले एउटा चिज गरेँ, जुन चाहिँ चिजले गर्दाखेरि चाहिँ बिहान उठ्दाखेरि चाहिँ मेरो लाइफ नै चेन्ज भयो क्या। सो त्यति बेला मलाई हुन्छ नि अलिकति अब ग्लिम्स चाहिँ याद छ मलाई होइन, द्याट मैले तँलाई के भन्छ पाएको होइन, मैले तँलाई पाएको तर तैँले मलाई नै नसोधिकन त जाने भन्ने टाइपको के मेरो आमाले बोलिरहेको मैले सुनेको हो कि।
सुनेको ओ।
अब त्यो साँच्चीकै नै थियो कि त्यो साँच्चीकै थिएन कि त्यो मलाई थाहा छैन होइन। अब मम्मीले साँच्चीकै नै अब त्यो इमोसनल वेबाट भन्दाखेरि मैले त्यो त्यति मात्रै ग्र्याब गरेको हो कि त्यो चाहिँ मलाई थाहा छैन। तर अब कसले भनेको हो त्यो पनि मलाई थाहा छैन कि, तर मलाई चाहिँ यति चाहिँ याद छ कि मैले तँलाई पाएको, तैँले के भन्छ मलाई नसोधिकन त जान पाउँदैनस् भन्ने कुरा के। सो म बिहान उठ्ने बेलामा I was alive होइन, फर्चुनेटली I was alive. अनि त्यो दिनदेखि होइन मैले नेगेटिभ कुराहरू अनि त्यसपछि म कोहीभन्दा कम छुइनँ भन्ने कुराहरू चाहिँ त्यहाँबाट मैले स्टार्ट गरेको हो क्या। अनि त्यसपछि मेरो आमा बुवा भन्दा होइन ठुलो मेरो लाइफमा अरू कोही पनि छैन भन्ने कुरा के। उनीहरूले मलाई जन्माएको हो, उनीहरूले मलाई यो संसारमा लिएर आएको हो, उनीहरू मसँग छ भने दुनियाँले जेसुकै भनोस् मलाई फरक पर्दैन भन्ने कुरा के। सो त्यो चाहिँ अब भगवान्को कुरा हो कि या त हुँदैन के कुरा हो त्यो चाहिँ अब मलाई थाहा छैन। अब भने त अब त्यो नेगेटिभली पनि कुरा हुनसक्छ, पोजिटिभली पनि हुनसक्छ होइन। तर अब भगवान्को कुरा हो कि के कुरा हो चाहिँ मलाई थाहा छैन। तर त्यो कुराले गर्दाखेरि चाहिँ मेरो लाइफमा चाहिँ चेन्जेसहरू आएको। अनि त्यहाँदेखि चाहिँ मैले भनौँ न पोजिटिभली जे सोचे पनि के, अब जस्तै मलाई केही चिज गर्नु मन छ अरे, मलाई केही अब मैले येलो वर्क्स नै स्टार्ट गरेँ नि त त्यसपछि, अनि मलाई केही चिज स्टार्ट गर्नु थियो, आफ्नैमा काम गर्नु थियो, अनि मैले ला अब यस्तो भइदिएको भए पनि हुन्थ्यो नि है भनेर मैले अलिकति मात्रै सोच्यो भने पनि हुन्छ नि त्यो पुरा हुनको लागि त्यो वेहरू
खुल्दै जाने। ओके, कर्ममा कतिको बिलिभ गर्छौ?
खोल्दै गइरहेको छ कि।
कर्म भनिन्छ नि हामीले, अब कर्म
कर्ममा त म एकदम धेरै बिलिभ गर्छु। मैले पहिला झन् एकचोटि के गरेको थिएँ, एउटा रिलेसनसिप थियो, त्यो एकदमै नराम्रोसँग एन्ड भयो होइन, एकदमै एन्ड भयो। अनि त्यसपछि मैले सबजना जो जसले चाहिँ मलाई मन पराउनुहुन्थ्यो, जो जोसँग पनि रिलेसनसिप थियो होइन, सबजनालाई फोन गरेर I'm sorry, मैले तिमीहरूलाई यस्तो गरेको थिएँ, त्यही भएर त त्यसले मलाई छोडेर गयो। एकदम सिरियस भइसकेको थिएँ कि यो।
अर्कोवाला पनि अहिले हामी गर्छौँ नि त सिरियसवाला गफ पुरा। एनिवेज, ल रमाइलो चाहिँ भयो, किनभने मलाई पनि विश्वास लाग्छ त्यो एउटा साउन्ड सुन्नु या कुनै लाइफमा मिराकल हुनु भनेको चाहिँ तिम्रो लाइफमा कुनै न कुनै चेन्ज होला होइन, र जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने जस्तो त्यो साउन्ड त्यो कतैबाट आउनु होइन, ध्वनि बज्नु, हामी लाइट्सहरू देख्नु भन्छौँ होइन, त्यो सबैको लाइफमा हुन्छ। ऊ पनि एकदम स्पिरिचुअल हो, हाम्रो दिवस भाइ पनि एकदमै खतरा। अनि हामी यस्तो यस्तो कुराहरू गरेर आउँछौँ रातभरि बसेर, हाम्रो सत्सङ्ग पनि हुन्छ होइन, र रियल पनि हो कि कति कुराहरू चाहिँ हामीलाई सपना जस्तो लाग्छ, त्यो रियलै भएको हुन्छ पनि कि लाइफमा, तर हामीलाई त्यो सपना जस्तो नै लागिरहेको हुन्छ कि।
तर मैले पहिला पहिला चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ मैले जहिले पनि हुँदैन किन म मेरो लाइफमा मात्रै यस्तो भइरहेको छ हुँदैन, जहिले पनि हुँदैन, ह्या भगवान्ले त केही पनि गर्दैन साँच्चीकै नै के। त्यो लाइफ र यो लाइफ होइन एकदमै डिफ्रेन्ट नै थियो कि मेरो के। अनि बिलिफ सिस्टम भन्छ नि होइन, त्यो बिलिभ गर्ने वे पनि एकदमै डिफ्रेन्ट नै थियो कि। त्यो हुँदैन अब चाहियो भने मात्रै ए भगवान् प्लिज दिदिनु न यार, प्लिज यार भन्ने टाइपको होइन। अनि त्यसपछि ए अँ आज प्लिज पास गरिदेऊ न, प्लिज पास गरिदेऊ होइन। अब त्यस्तो त भनि नै रहेको चिज हो होइन, तर त्यो सिरियसनेस के त्यो हुँदैन, एनर्जी छ होइन, त्यो एनर्जी छ भन्ने चाहिँ मैले कहिले पनि बिलिभै गरेन कि।
छ।
अनि मम्मीहरूले चाहिँ जहिले पनि हुँदैन एक चित्त लिएर चाहिँ भगवान्लाई तिमीले सम्झ्यो भने तिमीले जे पनि काम गर्न खोजिरहेको छौ त्यो काम पुरा हुन्छ है भनेर पनि भन्नुहुन्थ्यो कि। मान्छेले गर्ने त्यो चिज त हो नि, अब आफूले नगरिकन हुन्छ। अब जस्तै हुँदैन पहिला मम्मीसँग पनि एकदमै धेरै नै डिस्कस गर्ने के भने ल मैले भगवान्लाई भने रे मलाई 10 करोड रुपियाँ देऊ भनेर भने रे, ल म सोफामा बसिरहेको छु रे, दिन्छ त भगवान्ले भन्ने टाइपको कि। अब त्यस्तो त्यस्तो अब स्टुपिड कुराहरूमा कि आर्ग्यु गरिराख्ने त्यस्तोहरू थियो। तर त्यहाँ पछि चाहिँ त्यो इन्सिडेन्ट पछि चाहिँ मेरो बिलिफ सिस्टम अनि जुन चाहिँ वेबाट त्यो के अरे पोजिटिभ एनर्जीहरू आउन थाल्यो होइन लाइफमा, अनि के पोजिटिभ थिङ्क गर्न थालेँ, त्यो चिजहरू सबै नै एकदमै डिफ्रेन्ट हुँदै गएको हो क्या। सो पहिला पहिला
हिमेशको लाइफमा चाहिँ त्यस्तो कुनै इन्सिडेन्ट घटेको छ?
लाइक कस्तो
यस्तै।
लाइक अब यस्तै टाइपको हुन्छ नि, कुनै आफूले बिलिभ गरेको कुरा होइन, या ओके मैले यसरी मागेको थिएँ यो त पुरा भयो त है भन्ने टाइपको चिजहरू। हुन त धेरै नै घटिरहेको हुन्छ,
मैले कमेडी च्याम्पियन जितेँ भन्छ अहिले।
त्यो च्याम्पियन जितेको चाहिँ होइन, त्यसमा चाहिँ मैले त्यस्तो भयङ्कर सोचेको थिइनँ क्या। त्यसमा चाहिँ फाइनलसम्म पुग्न पाए हुन्थ्यो भन्ने मात्रै थियो क्या। जित्ने नजित्ने त आफ्नो ठाउँमा छ, पहिला फाइनल पुगौँ भन्ने थियो होइन। त्यसपछि चाहिँ त्यहाँ अब पैसा सैसाको कुरा पनि आउँछ होइन, भोटिङको कुरा आउँछ, बहुत गाह्रो कुरा हो। मैले मागेको कुरा पुगेको चाहिँ भगवान्सँग चाहिँ एसएलसीमा,
त्यो त हामी सबैले मागेको होला नि।
अनेस्टली भन्दा होइन। अनि होइन मेरो एउटा प्लान के थियो त भन्दाखेरि मेरो 80% चाहिँ क्रस गऱ्यो भने चाहिँ म काठमाडौँ जान्छु अनि त्यसपछि साइन्स पढ्छु भन्ने थियो क्या। नत्र म धादिङमै बस्छु, त्योभन्दा कम आयो भने म्यानेजमेन्ट पढ्छु यहीँको कलेजमा भन्ने थियो होइन। अनि जस्तो भने त्यस्तै भइदियो क्या। म प्रत्येक दिन चाहिँ म त्यही कामना गर्थेँ कि सकेसम्म काठमाडौँ चाहिँ जानु पाइदियो हुन्थ्योस् भनेर। अनि 83% आइदियो। अनि त्यसपछि
तर होइन, धादिङ त त्यही यहीँ पछाडि, अहिले त 40 मिनट्समा लाग्छ, 30 मिनट्समा पुग्छ त हौ तपाईँको घर।
बस्नु आउनु पो ठुलो कुरो भएन त, तर सधैँ यहाँ बस्नु ठुलो कुरो हो नि त होइन।
तर यहाँ बस्नु पस्नु त
अनि यहाँ आइसकेपछि धेरै कुरा देख्न पाइन्छ भन्ने भयो नि त काठमाडौँमा। धादिङ बसेर जुन कुरो देखिन्न नि त काठमाडौँमा देखिन्छ।
हो, अपर्च्युनिटिजहरू पनि।
त्यो अब अहिले पो सामान्य भयो त, काठमाडौँ बसिरहेको छौ सामान्य भयो, त्यो टाइममा त सामान्य थिएन नि त। काठमाडौँमा बस्नु त ड्रिम थियो नि कुनै बेला होइन।
जस्तो हिमेशले ल एसएलसीको बेलामा त्यो एउटा सोचेको थियो, हिमेशले काठमाडौँ गएर बस्छु भनेको सपना र काठमाडौँमा स्टार्ट गर्ने लाइफको सपना र अहिले होइन प्रत्येक हप्ता शनिबार बिहान गाडी लिएर सुर्र घर जाने, यतैबाट जान्छ हाम्रो घर अगाडिबाटै होइन, र आइतबार बिहान काठमाडौँ पनि फर्किन्छ नि त हिमेश। त्यो हिमेश र यो हिमेशमा के चेन्ज रहेछ त, के चेन्ज भइरहेको छ, कतिको चेन्ज भयो, कतिको अपग्रेड भयो लाइफ?
आकाश जमिनको फरक छ नि अब त्यो त होइन। ठ्याक्कै अब 10 वर्ष भयो म काठमाडौँ बस्न थालेँ होइन, एसएलसी पछि आएँ। अनि अब अहिले त मेरो मास्टरै सकिन लागिसक्यो, बिचमा 3 वर्ष ग्याप भयो कमेडी च्याम्पियनले गर्दा। धेरै फरक छ नि। पहिला अब म अङ्कलकोमा बस्थेँ होइन, 2 वर्ष म 11 12 पढ्दाखेरि यहाँ कलङ्की बसेँ म। त्यो बेला मेरो अङ्कल चाहिँ टिप्पर सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो।
टिप्पर, त्यही भएर पनि उसको जोक्समा खालि म टिप्पर भन्दो रहेछ, म ट्रक भन्दो रहेछ।
नेपाल कमेडी च्याम्पियनमा पनि आएको थियो नि यो टिप्परवाला जोक होइन। यस्तो नि भयो, धादिङमा धेरै टिप्परहरू गुड्छ होइन। अनि अब धादिङ भनेपछि टिप्पर सम्झिन्छ क्या मान्छेले, त्यही भएर टिप्पर त मसँग जोडेकै कुरा भयो नि त। अनि त्यसपछि आफै छुट्टै बसेँ ब्याचलर पढ्दै गर्दा। अस्कल जोइन गर्नुपर्ने भयो, कलङ्कीबाट दुईवटा गाडी चेन्ज गर्नुपर्ने क्या, अब गाह्रो हुने भयो स्थिति। त्यसपछि अब स्वयम्भूतिर बसौँ भनेर यो स्वयम्भू एरियातिर सरेँ म। अनि त्यहाँ फेरि कस्तो हुन्थ्यो भन्दाखेरि बहुत गाह्रो सिचुएसन थियो अस्कल पढ्दाखेरि। ठ्याक्कै म चाहिँ त्यो ठुलो भर्याङबाट भित्र अलिकति भित्रैपट्टि के त्यो हिँडेर आउँदाखेरि पनि 10 मिनट लाग्छ, त्यहाँ बस्थेँ। अनि ठ्याक्क माइक्रो आउन साथै त्यो मान्छे यति धेरै हुन्थ्यो, को पहिला चढ्ने भन्ने कम्पिटिसन हुन्थ्यो होइन। अनि यस्तो तछाड मछाड गर्दै गएर बल्ल बल्ल सिट पाइन्थ्यो। अनि त्यो गर्न सकेन भने उभिनु पर्थ्यो क्या।
उभिने हो।
अनि त्यो त्यसरी 4 वर्ष
माइक्रोमा उभिन कति गाह्रो होला, यसरी उभिने हो नि त फेरि।
मलाई त ठिकै हुन्थ्यो।
त्यसरी नै
ए तँलाई त ठिकै हुन्थ्यो।
4 वर्ष लगभग त्यसरी नै मैले गरेँ होइन। अनि बिचमा कमेडी सर्कल जोइन गरेँ। अनि म पढाएँ पनि मैले 3 वर्ष। 3 वर्ष मैले 11 12 केमिस्ट्री पढाएँ। म आफ्नै ब्याग ल्याए साथीलाई पनि पढाएको छु क्या।
ए अनि फेरि ब्याक लाग्यो?
म एउटा लागेछ फेरि होइन, यस्तो हो। 12 पास गरिसकेपछि मेरो केमिस्ट्रीमा एकदम राम्रो थियो होइन। मैले अस्कलबाट पनि केमिस्ट्रीमै ब्याचलर गरेँ हो। अनि केमिस्ट्री पढाउँछु भनेर 11 12मा गएँ, यता कलङ्की नै एउटा इन्स्टिच्युट थियो। अनि त्यसमा मेरो दुईजना ब्याग ल्याएको साथी आएको रहेछन्, को यहाँ पढाउने टिचर भन्दा हिमेश पन्त। ल हिमेश पन्त त हामीसँगै पढाएको साथी हो त भने होइन। मैले साथीहरूलाई भेटेँ, अनि के होइन त मैले पढाइरहेको छु, तिमीहरू पढ्ने कि नपढ्ने तिमीहरूकै हातमा छ है भनेको। होइन हामीलाई झन् सहिलो भयो नि, साथीले पढाउँदाखेरि त हामीलाई झन् साथी साथी जस्तो भयो, टिचर जस्तो नि भएन भने ल भन्ने मेरो कन्फिडेन्स थियो क्या। मसँग पढ्ने जति सबै नै पास हुन्छ भन्ने कन्फिडेन्स थियो। अनि स्टुडेन्टले पनि बुझ्थे। अब इन्स्टिच्युटमा के हुन्छ भने मैले राम्रो पढाउन सकिनँ भने टिचर चेन्ज गरिदिन्छ नि त होइन, गाह्रो कुरो यो हो नि त।
हो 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 हो।
अनि मैले स्टुडेन्टको त मन जित्नु छ, त्यही अनुसार मिहिनेत गर्थेँ क्या मैले। कसैले चेन्ज गर्नु यो टिचर भएन भन्ने थिएन क्या। अनि त्यसरी पढाएँ होइन।
स्ट्यान्डअप दिदी पढाउँथ्यो क्या।
अनि
एउटा फेल भयो अनि एउटा फेल भयो।
पछि थाहा पाएँ मैले, थाहा थिएन मलाई, उसले भन्दा पनि भनेन। अनि अर्को साथीले अनि त्यो साथी के हो त, त्यो त फेरि फेल भयो नि भन्यो क्या।
तर अनि लाइफ कस्तो कस्तो भयो त अहिले, कस्तो फिल हुन्छ?
अनि यस्तो, अनि कमेडीबाट अलिअलि पैसा आउनु थाल्यो, अनि पढाउनु छोडिदिएँ मैले। अनि अब त कमेडी नै गर्ने नि, अब यसमा मान्छेले चिनी पनि रहेछ होइन, फेमस पनि भइरहेछ, पैसा पनि आइरहेछ भने किन छोड्ने भन्ने भयो। अनि त्यसपछि कमेडी गर्न थाल्यो, गरे गरे भइयो, अब अहिले यहाँसम्म आइपुगेको छ।
अब तपाईँले त चाँडै नै घर किन्दै हुनुहुन्छ अरे त हाम्रै कलोनीभित्र। दिनदिनै बिहान बिहान जग्गा र घर हेरिरहेको हुन्छ हिमेशलाई।
होइन
तर होइन, एउटा टाइम आइसकेपछि त of course is doing well in his
होइन त्यस्तो
होइन, मैले साँच्चीकै भनेको कुरा जोक
life. त्यही त भन्दैछु त नि।
होइन, यस्तो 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 हो खासमा। त्यस्तो अब घरै किन्ने भन्ने उ त होइन होइन।
तर किन्नुहुन्छ नि।
किन्न त अब त्यो डेफिनेटली मन त सबैलाई हुन्छ। के चाहिँ हो भन्दाखेरि मैले त्यस्तो धेरै पैसा कमाउनु नसके पनि पिआर चाहिँ मैले त्यस्तो राम्रो कमाएँ।
राम्रो हो।
पिआर, मेरो पिआर यति राम्रो छ होइन। अनि अब धेरै राम्रो राम्रो साथीहरू छन्, अनि त्यो कारणले अब मेरो दुई तिनवटा बिजनेस गर्ने भनेर हामी त्यो प्लानमा पनि जाँदैछौँ होइन। अब सक्सेस भयो भने त्यो पोसिबल पनि छ, आफ्नो कामहरू सक्सेस भयो भने।
त्यो होइन, समय सबैजनाको समय आउँछ भनेर भन्छ नि, तपाईँको पनि समय आउँछ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँले यो समय चाहिँ राइट राइट बनाउनु पऱ्यो कि यताको यता यताको यता लगाइरहेछ नि, त्यही भएर तपाईँको समय नआएको नि।
हो होइन, यही हो रे, यो यही भन्यो
यो उल्टा छ के,
हो र।
घडी नै उल्टा लगाएर बसेको,
घडी नै उल्टा लगाइरहेछ नि, कसरी समय आउँछ त नि? अब घडी सुल्टा बनाउनु त अब समय आउँछ।
होइन, मैले खासमा सुल्टो लगाएको थिएँ अस्ति, एउटा साथीले चाहिँ यो होइन कहाँ यस्तो हुन्छ यस्तो भनेर उल्टो गराइदियो कि।
उसले आफूतिर फर्काइदिएछ कि घडी। होइन ल, अब तपाईँ जसले यो एपिसोड हेरेको छ नि आफैले अन्दाज गरे हुन्छ कि हिमेश कस्तो छ भनेर के। घडी एकजनाले ल्याएर उल्टो लगाइदिएछ, यसरी लगाउने भनेर चाहिँ उसले अब उल्टो लगाइरहेछ।
होइन, मैले सुल्टै लगाएको थिएँ, मलाई चाहिँ त्यस्तो लाग्यो होइन जस्तो लाग्यो।
अब तपाईँको समय राइट हुन्छ होइन है।
अब तपाईँको चाँडै घडी घर
खोइ हेरौँ है।
अब रोलेक्स लगाइरहेछ होइन, के रोलेक्स पनि छुइदिइहालौँ न भनेर खास गरी मैले।
पनि आउँछ।
ल यार, मैले अस्ति यसरी नै लगाएँ क्या ठ्याक्कै, त्यो साथीले किन उल्टो घडी लगाएको भनेर चाहिँ उल्टो चाहिँ बनाइदिएछ उल्टो। ए हो, राइट राइट, होइन सुल्टो भयो, सही कुरा हो।
खासमा त्यो घडी सुल्टो भएको होइन, रोलेक्स सुल्टो भएको हो।
त्यसलाई चाहिँ उल्टो लागेछ क्या।
त्यसले पनि छुनैको लागि होला होइन, ड्रिम वाच हो नि त धेरैजनाको होइन।
केटी के हो?
केटी त होइन केटा नै हो।
ए
केटी केटी त के, हिमेशीको त अहिले छैनन् रे, कति छन् कति छन् होइन।
के त्यो
हिमेशी कहिले बिहा गर्ने हो तपाईँ?
घर किनेपछि
हो।
गाडी त छँदैछ।
फेरि यस्तो अब होइन, यस्तो पनि रहेछ, लाइफ कतातिर मोडिन्छ भन्ने ठेगान नहुने रहेछ क्या, समयले बताउनु।
उहाँले मलाई सेक्रेटरी राख्नु भएको छ अहिले भर्खरै।
अब म कहाँ सोचेको थिएँ र म चुनाव लडिन्छ भनेर होइन। म ठ्याक्कै त्यो इलेक्सन आउनु अगाडि त म रोमेनियामा थिएँ, वरान बधु मुभीको सुटमा थिएँ। आउन साथै अब त्यसपछि रवि दाईसँग भेट भयो होइन, डिपी अर्यालसँग भेट भयो, उपसभापति राजसभाको। अनि उहाँहरूले चाहिँ ल तपाईँ जतिको पोलिटिकल नलेज भएको मान्छे चाहिँ आउनुपर्छ है भनेपछि म सोच्न बाध्य भएँ क्या। अनि त्यसपछि अब धादिङबाट उम्मेदवारी दिएँ होइन, चुनाव हारेँ, जित्या भए सायद फरक हुन्थ्यो होला समय होइन, त्यो कहाँ जान्छ भन्ने ठ्याक्कै भन्न सकिनँ कि
जित्या भए चाहिँ हामी क्यामेरा लिएर उहाँकोमा पुग्थ्यौँ होला, हारेको भएर उहाँलाई चाहिँ बोलाउन।
होइन। अनि हारेपछि अब फेरि ब्याक टु कमेडीमा आउनु पऱ्यो होइन। अनि अब एट the same time अब अहिले आफ्नो स्टडीमा पनि फोकस हुनुपर्छ भन्ने छ, मास्टर सकिन लाग्यो, अब पिएचडी नर्वेबाट गर्ने कि भन्ने फेरि अर्को प्लान छ। फ्याट्टै यता राम्रो भइदियो भने म त्यो पनि गर्न सक्छु होइन। सो जिन्दगी कहाँ जान्छ भनेर ठेगान छैन।
होइन, I think यस्तो पनि हो, जस्तो हिमेशले अरूले उचालेको भरमा उठ्यो पनि होइन, तर अब आफ्नो एजुकेसनलाई पनि कन्टिन्यू गरिरहेको छ। अनि we want होइन एजुकेटेड मान्छे पनि के त्यो लेभलमा जुन पढाइलाई कन्टिन्यू गर्ने भनेको छ बाहिर गएर होइन, बरु गर्नु होइन, राम्रोसँग गरेर आउनु होइन। र हामीलाई चाहिँ त्यस्तो खालको व्यक्ति चाहिएको छ हाम्रो देशको लागि होइन, इभन हामी पर्सनल हामीलाई नै। सो एकदमै इम्पोर्टेन्ट पनि हो।
हो होइन, जस्तो अब यो लाइफ चाहिँ जतापट्टि गए पनि, जुन डिरेक्सनमा गए पनि बेटरमेन्टको लागि नै हो है तर होइन।
हो हो।
अनि अब यस्तो अब म आफू बन्ने त छँदैछ, आफूले नलेज गेन गर्ने कुरा त छँदैछ होइन, सँगसँगै मसँग भएको कुरा चाहिँ सोसाइटीको लागि त्यसको लागि पनि केही होस् भन्ने नै होला त्यो लेभलमा होइन। अब अहिले जस्तो प्रचण्डले दिएको लेभलमा, रवि दाइले दिएको जुन देशको लागि त केही न केही त दिएको छ नि, त्यो लेभलमा दिनु नसकिएला, तर पनि सक्ने जति चाहिँ केही कन्ट्रिब्युट गरौँ भन्ने हो।
ब्याक टु कमेडी दरबार होइन, आम सबैजना फेरि हामी यो एपिसोड पनि एन्ड गर्नुपर्छ होइन। त्यो भएर चाहिँ कमेडी दरबारमा चाहिँ के छ त फ्युचरको प्लान? किनभने अब हामी अलमोस्ट फोर्थमा छौँ होइन, 4 महिना हुन लाग्यो, 5-6 होइन, सो 2 महिना हाम्रो बाँकी छ।
हो, अब दुई महिना
अनि त्यसपछि चाहिँ के छ प्लान?
होइन, त्यसपछि त मेरो चाहिँ अब कन्टिन्युटी दिन पनि सक्छु होइन, त्यो चाहिँ अब let's see भन्नेमै छ अहिले चाहिँ। त्यो बाहेक मेरो आफ्नै प्रोडक्सन हाउस पनि छ, त्यसबाट हामीले दुई चारवटा प्रोजेक्टमा पनि काम गरिरहेको छौँ, त्यता पनि हुन्छु।
ए ओके ओके। अनि सुस्ताको?
मलाई चाहिँ लाग्छ म के अरे कमेडी दरबारको कारणले गर्दाखेरि मैले अर्को साइड मैले मेरो पाइरहेको छु नि त। सो अब फ्लेक्सिबिलिटी भएन्जेलसम्म चाहिँ के अरे म कन्टिन्यू नै गर्छु होला होइन, तर अब अलिकति फ्लेक्सिबल चाहिँ हुनुपर्छ, किन भन्दाखेरि एभ्री 15 डेजमा दुईवटा एपिसोडको लागि भनौँ न टाइम पनि दिनु पऱ्यो नि त। अब त्यही सुटिङको लागि मात्रै टाइम दिने होइन कि हाम्रो रिहर्सलको लागि पनि टाइम दिनु पऱ्यो नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अरू अरू काममा पनि अलिकति ह्याम्परहरू भइरहेको छ होइन। सो अब त्यो देख्दाखेरि चाहिँ I think continue चाहिँ कन्टिन्यू गर्छु होला, तर नट एकदमै यसरी नै फुल टाइम भनेर चाहिँ होइन कि।
सो कमेडी दरबारको टिमलाई चाहिँ केही सल्लाह सुझाव र हेर्ने दर्शकहरूलाई हुन्छ नि, जसले हाम्रो यो एपिसोड आफ्नो ठाउँमा छ, कमेडी दरबार जसले हेर्नु भएको छ त्यहाँबाट हामीलाई चिन्नु भएको उहाँहरूलाई चाहिँ फर्स्ट चाहिँ टिमको लागि लाइक केही सल्लाह सुझाव केही भन्नु छ भने चाहिँ whole entire team, not like साथी सर्कल मात्र होइन, इन्टायर टिम छ नि त हाम्रो त ठुलो छ नि त, त्यहाँ त 50-60 जनाको टिम छ होइन।
अनि ठिकै छ, त्यो चाहिँ के अरे क्यामेरा पछाडि म एकदमै लामो लिस्ट नै पठाउँछु तपाईँहरूलाई होइन, के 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 कुराहरूमा चाहिँ भनौँ न काम गर्नुपर्छ भनेर होइन। तलको हाम्रो चेयरदेखि लिएर होइन ठोकिदिनुहोस् रे होइन। होइन होइन, वी फर्स्टमा चाहिँ अब के के कुरामा लागिरहेको छु भन्ने कुरा नै मलाई थाहा थिएन होइन, तर अब बिस्तारै गर्दै गइसकेपछि चाहिँ अब अहिले त हामीलाई पनि रमाइलो लाग्न थालिसक्यो।
हो।
अब इम्प्रम्प्ट हामीले पनि धेरै कुराहरू थप्न थालिसकेको छौँ होइन। र त्यो देख्दाखेरि त्यो सुटिङको day is the best day जस्तो पनि लाग्छ कि होइन। अब पछाडि ब्याक स्टेजको जुन चाहिँ मेमोरिजहरू भयो होइन, त्यो त अब हामीले पछि छुटिसकेपछि त्यो मेमोरिज हामी फेरि ब्याक गर्न सक्दैनौँ नि त। सो त्यो कुरा चाहिँ मलाई सम्हालिराख्न मन छ होइन। र अब अरू अरू कुराहरू भनेको त अब कतिवटा दिनहरूमा त तँसँग रिस उठिरहेको हुन्छ होला होइन, योसँग रिस उठिरहेको हुन्छ, कतिजनासँग रिस उठिरहेको हुन्छ होला। अब त्यो भनेको त एउटा फ्यामिली भइसकेपछि एकअर्कासँग झगडा पर्ने भनेको छँदै नै छ, तर at the end we come back together strong गर्ने त होइन, त्यो कुराहरू भन्ने छ। र अरू दर्शकहरूलाई चाहिँ thank you so much हुँदैन। अब यो चाहिँ अब नयाँ नै खालके सो थियो, किनभने अब कमेडी कमेडी भन्दा पनि अब यो चाहिँ एज अ टिम नै काम गरिरहेको भयो। एउटा क्यारेक्टर, अब दुईजना क्यारेक्टरले चाहिँ एउटै स्टोरी बनाइरहेको होइन, त्यो चिजहरू चाहिँ अलिकति नयाँ थियो। तपाईँहरूले बिस्तारै बिस्तारै एडाप्ट गरिरहनु भएको छ अनि हामीलाई पनि माया दिइरहनु भएको छ। र अब नेगेटिभ कमेन्ट्स गर्नेहरूलाई त अब ठिकै नै छ, गर्दै गर्नु। तपाईँको अब फ्रस्ट्रेसन त्यही नै निकाल्न चाहनुहुन्छ भने निकाल्नुहोस् होइन, तर यति मात्रै सोच्नुहोस् कि तपाईँको त्यो एउटा फ्रस्ट्रेटेड स्टेटमेन्टहरूले गर्दाखेरि, नेगेटिभ कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ त्यो व्यक्तिमा चाहिँ एकदमै धेरै दिनसम्म इम्प्याक्ट पर्छ कि मेन्टली एकदम धेरै डिस्टर्ब हुन्छ। सो केही नराम्रो काम गरिरहेको छ भने चाहिँ तिमीले यसमा सुधार्नुपर्छ है, तिमीले चाहिँ यो चिज चाहिँ यसरी गरेको भए चाहिँ राम्रो हुन्छ, अब तिमी यसरी हाँसिरहेछौ, तिमी राक्षस जस्तो देखिरहेछौ, तिमी अलिकति परी देख्नको लागि चाहिँ तिमी यसरी हाँस्न मिल्छ भनेर तपाईँले त्यसरी पोजिटिभली भन्नुभयो भने चाहिँ अझै एडाप्ट गर्न अझै सजिलो हुन्छ होला होइन। खुसी खुसी भएर नै हामी त्यो सबै कमेन्ट्सहरूलाई लिन्छौँ नि त। तर प्लिज अब नेगेटिभ कमेन्ट्सहरू चाहिँ अति नै भयो, बिचरालाई कति केरा खा भनिरहेको क्या।
कति
अब स्याउ भन, अब पपाइया छ होइन, अरेन्ज छ, बदाम छ, बरु बदाम खाऊ भन, हिमेश केरा खाऊ केरा खाऊ, कति खाने केरा होइन माने।
अब स्याउ खाऊ भन, अरेन्जको सिजन छ। हिमेशको चाहिँ
ठिक हो, होइन त्यही नै हो। अब कमेडी जुन सो अहिले हामीले गरिरहेको छौँ होइन, यो ल्याउनको लागि एकदमै गाह्रो छ क्या। अनि अब विक्की र श्रद्धाले चाहिँ एउटा आँट गरे हो, यो जो पायो त्यसले ल्याउन सक्दैन। अब विशाल भण्डारी पो कमेडी च्याम्पियन सिजन 1 गरे, 2 गरे, 3 गरे, कमेडी क्लब गरे होइन। सो उहाँको पो एकदमै एक्सपिरियन्स थियो, इजी थियो होइन, तर विक्कीलाई एकदम गाह्रो थियो।
एक्सपिरियन्स छ।
अनि अब हामीलाई चाहिँ उसले जे प्रोभाइड गरिरहेको छ हामी इजिली गरिरहेको छौँ होइन, एडजस्ट गरिरहेको छौँ सबै कुरामा।
हामीले फिल्ममा पनि गरिरहेको छौँ नभनौँ न सबैजनालाई।
अनि त्यो स्वाभाविक हो। म चाहिँ फेरि जस्तो सुकै ठाउँमा एडजस्ट हुने मान्छे हो कामको कुरामा चाहिँ होइन। अझ सुटिङमा जाँदाखेरि पनि सबभन्दा इजी मान्छे मै हो मुभीमा, मसँग काम गर्नेहरूलाई थाहा छ होइन। अनि त्यही नै हो, अब 26 एपिसोड पछि कन्टिन्यू हुन पनि सक्छ।
मेरो विचारमा। अब उहाँले भने जस्तै अब यो
सबै कुरा मिल्यो भने।
गालीले चाहिँ के हुन्छ भन्दाखेरि कन्फिडेन्स लुज हुन्छ क्या।
ओके,
जस्तो अब गाली देखियो भने अब यत्रो मेहनत गरिरहेछ, मान्छे हँसाउन ट्राई गरिरहेछ होइन, तैपनि चाहिँ गाली खाइरहेछ भनेपछि अलिकति कन्फिडेन्स लुज हुन्छ। मैले किन गरेछु, मसँग अरू पनि क्षमता थिएँ, अरू पनि त काम गर्न सक्थेँ भन्ने लाग्छ क्या आफूलाई चाहिँ। अनि सकेसम्म पोजिटिभ वेबाट कमेन्ट गरिदिनु भयो भने, चित्त बुझेको छैन भने पनि के एउटा सुझाव दिने तरिकाले गरिदिनु भयो भने चाहिँ राम्रै हुन्थ्यो भन्ने लाग्छ।
चित्त बुझेको छैन भन्नु। अँ।
अब सपोर्ट गर्नेहरू त एकदमै धेरै हुनुहुन्छ होइन, सपोर्ट गर्नेले चाहिँ फेरि कमेन्ट गर्नुहुन्न क्या, धेरै जसोले मैले देख्छु होइन, तपाईँको एकदम मनपर्छ भन्नुहुन्छ, कमेन्ट समेन्टको उहाँहरूलाई खासै त्यो लाग्दैन रहेछ, गरिहालौँ भन्ने।
हो।
अनि त्यही नै भन्न चाहन्छु, सपोर्ट गर्नेलाई धन्यवाद। कसैलाई चाहिँ मन पर्दैन भने पनि राम्रो तरिकाले कमेन्ट गरिदिनुहोस्, त्यही नै हो।
हिमेशलाई त्यति धेरै केरा खा भन्नेहरूलाई चाहिँ प्लिज बरु पठाइदिनु उहाँलाई, घरको बरु ठेगाना दिन्छौँ हामीहरू होइन। दर्जन बरु साँच्चीको खान्छ नि त बिहान बिहान ब्रेकफास्ट, मलाई सजिलो पनि हुन्छ नि त।
हामीलाई पनि पठाइदिए हुन्छ त्यो दर्जन दर्जन, केही फरक पर्दैन।
बरु हामीसँग सेटमा बुधबार सुटिङ हुन्छ हाम्रो होइन, स्टार मलमा, त्यही पठाइदिँदा पनि हुन्छ हामी।
It's really good for your skin. होइन?
Thank you so much. फेरि हामी गफ गर्छौँ नि ल अर्को 2-3 महिनापछि।
भइहाल्छ नि, thank you so much.
धेरै धेरै धन्यवाद हिमेशजी, आउनुभयो तपाईँले।
धेरै धेरै धन्यवाद। तपाईँको केही छ, केही प्रश्नहरू केही छ भने प्रश्न
कसलाई प्रश्न चाहिँ कसलाई?
उसलाई
मलाई कसलाई
ए हो,
कसलाई गर्छ?
गर्नुहुन्छ त अनि?
ऊ श्वेताजीलाई।
ए म त आनन्द अरुण नै आउनुहुन्छ कि
तपाईँको केही प्रश्न छ भने प्रश्न गर्नुहोस्, अनि त्यसपछि हामी एन्ड गर्छौँ यो एपिसोड।
ल हिमेशजी भन्नुहोस् प्रश्न।
होइन, त्यस्तो केही छैन। त्यही अस्तिको एउटा त्यही थियो नि, त्यो बिहे अघि बच्चा जन्माउँछु भने किन त्यो त्यसमा जोक बढी गर्छन् मान्छेहरूले तपाईँलाई?
कुन? ए ओके ओके ओके, तपाईँलाई त्यो अझसम्म थाहा छैन?
जोक त हामीले पनि गरिरहेको छ कि, तर किन हो त त्यो त थाहा भएन नि।
लौ न, यो मान्छेले यत्रो जोक्स लेखिरहेको रहेछ, अहिलेसम्म त्यो जोक्स किन लेखेछु भन्ने पनि थाहा रहेन रहेछ होइन। भगवान्, मैले माने हिमेश होइन, यस्तो भएको थियो। अब सोधिहाल्यो होइन, आफ्नै एपिसोडमा अलिकति क्लियर पनि गरिदिइहालौँ।
मैले त्यत्रो जोक सुने होइन, कमेडी दरबारमा त्यत्रो जोक सुने, तपाईँले के अरे बिहा नगरिकन बच्चा पाउँछु भनेर
बच्चा उसले पनि भनेको छ फेरि कतिवटा त अहिलेसम्म थाहा छैन रहेछ उसले किन भन्यो भनेर,
राइटरले लेख भनेर भन्यो, उसले लेखिदियो कि अनि उसले अलिकति ढिला बुझ्छ भने होइन,
होइन, मलाई थाहा थियो त्यो कन्ट्रोभर्सियल कुरा भन्ने चाहिँ थाहा थियो, अनि चल्छ भन्ने त थाहा छ नि त फेरि,
तर कहाँ भन्नुभएको, किन भन्नुभएको, कुन चाहिँ
चल्छ भने थाहा छ
त्यो जोक चल्छ भन्ने त थाहा छ नि त फेरि।
उहाँले सोध्नु भएको चाहिँ तपाईँले किन त्यस्तो कुराहरू गर्नुभएको के होइन, कुन चाहिँ टपिकमा चाहिँ यो कुराहरू
तर किन? यो पनि सेम कुरा हो होइन। अब जाँदा जाँदै फेमिनिजमको कुरा पनि होइन, एउटा सोमा जाँदाखेरि चाहिँ उहाँले सोध्नु भएको थियो कि यसरी बस्दाखेरि बिहे गर्ने उमेर भयो नि त होइन, बिहे गरौँ गरौँ लाग्दैन भनेर भन्नुभयो, सोध्नु भएको थियो होइन।
फेमिनिजम कि
ठ्याक्क त्यो बेलामा चाहिँ मैले के भनेको थिएँ भने मलाई त्यस्तो खासै अब बिहेको उमेर भन्ने हुँदैन, कसैले 18मा गर्छन्, कसैले 21मा गर्छन्, 30मा गर्छन्, कोही 40 45, अब त 50 55मा पनि पुगेको छैन। बिहेको चाहिँ उमेर होइन, तर मलाई चाहिँ बरु बिहे भन्दा पनि अनि के नपुगे के नपुगे भन्दाखेरि होइन, के नपुगे त होइन, बरु बच्चा चाहिँ एउटा भइदिएको भए चाहिँ बच्चा चाहिँ पाउनु रहर हो, मलाई बिहेसँग खासै त्यस्तो त्यति धेरै इन्ट्रेस्ट छैन भनेर भने मैले होइन।
ओके,
अनि उहाँले मलाई ठ्याक्क कुरा मैले सिम्पल वेमा, अब केटा मान्छेको खासै त्यो त्यतिखेर दिमागमा भएन, एउटा बच्चा भएको भए चाहिँ मसँग एउटा सानो बच्चा अब अलिक ठुलो हुँदै चाहिँ 3-4 वर्षको बच्चा भइसक्थ्यो होला भन्ने हिसाबले मैले त्यसरी भन्दाखेरि उहाँले के भन्नुभयो भने डाइरेक्टली ए बिहे नगरिकन बच्चा पाउने यस्तो टाइपको हुन्छ नि कुरा हुन्छ, तपाईँले कसरी यस्तो कुरा गर्नुभयो भन्दाखेरि मैले उहाँलाई के भनेँ भने ओके मैले खासमा त्यो भनेको त होइन, तर पनि यदि मैले बिहे नगरिकन बच्चा पाएँ भने कसलाई के को प्रब्लम त नि, यो कुरामा मेरो इच्छाको कुरा हो नि त होइन।
हो, my body my wish
अन्त त्यसपछि अनि यो समाजमा बसेर यस्तो बिहे नगरेको बच्चा पाउनेवाला कुराले त भोलि गएर असर पर्ला नि भनेर भन्ने कुरा हुँदाखेरि मैले असर किन नपर्नु, बिहे नगरिकन बच्चा भनेपछि त्यहाँ अडप्ट पनि गर्न सकिन्छ, आइभीएफ पनि गर्न सकिन्छ, सरोगेसी पनि गर्न सकिन्छ, या मेरो बोयफ्रेन्डसँग पनि मैले पाउन सक्छु, या जे पनि हुन्छ कहानी।
हो।
प्रत्येक एउटा घर छोडेर दुईवटा घर छोडेर त्यस्तो कहानीहरू छन् जुन आएको पनि छैन नि त। अब अहिले पो आमाको उसबाट नागरिकता पाउने यस्तो यस्तो भयो, कति चिजहरूमा त हामी दबिएको छौँ नि। अनि यदि बिहे नगरिकन बच्चा पाउने या बच्चालाई त्यसरी एक्सेप्ट गरिदियो भने धेरैजनाले यङ एजमा आफ्नो इच्छा अनुसारले बच्चा पाउँथ्यो होला, अनि 30-40 वर्षमा बिहा गर्थ्यो होला। जानी नजानी सानो उमेरमा नबुझिकन हामीले गर्छौँ कतिपय कुराहरू, अनि भोलि गएर त्यही बच्चालाई हेरेर जिन्दगी कति नराम्रो भइरहेको छ नि त। मैले त्यो हिसाबले चाहिँ why not, there are so many ways होइन, हामीले यो गर्न पनि त सक्छौँ नि। समाजलाई किन उल्टोतिर उ गर्ने, अमेरिकातिर या कुनै ठुल्ठुलो कन्ट्रीतिर, विकसित कन्ट्रीतिर हेऱ्यो भने त मोडल एक्टरहरूको 20-21मा बच्चा हुन्छ, अनि उनीहरू 40-45सम्म एज एन एक्टर काम गरेर हुन्छ, अनि त्यसपछि बिहे गर्छन् नि त।
त्यो हिसाबले भनेको बा।
यो कन्ट्रोभर्सी आयो होइन, यो कन्ट्रोभर्सी आउनुको कारण के हो त भन्दाखेरि तपाईँले भन्नुभयो क्या, पाएर चाहिँ यो भने भए कन्ट्रोभर्सी आउनु थिएन।
त्यसपछि
बच्चा पाएर चाहिँ
पाएर त नि त्यसपछि अघि तैँले भने जस्तो भने मलाई देश निकाला गर्नेदेखि लिएर गाली गर्नेदेखि लिएर नराम्रो छाडा केटाहरूको त्यो उस हुन्छ नि के भन्छ त्यो के ग्रुपमा चाहिँ मैले एउटा मैले भेटाएको छु त्यो फोटो, मलाई एकजनाले पठाइ पनि दिएको थियो।
देश निकाल्न
म चाहिँ अगाडि छु होइन, अनि पछाडि चाहिँ केटाहरूको 50-60 जनाको ग्रुप यस्तो बनाएको छ कि बिहे नगरिकन बच्चा पाउने भनेर होइन, त्यस्तो त्यस्तो बनाएर मलाई यति ट्रोल बनाएर त्यो मेन्टल्ली हेरेस गर्ने टाइपको त्यो धेरै कुरा भएको थियो कि। सो त्यो भएर चाहिँ मैले अहिले यस्तो ठाउँमा अब त्यो कुराले चाहिँ तर मलाई मेरो म फ्यामिलीलाई केही पनि इफेक्ट भएन। मैले खासमा त्यसरी भने पनि थिएन, बट then कसैले आएर ए तिमी जस्तो मान्छेले बिहे नगरिकन बच्चा पाउने बोल्छौ भन्दाखेरि चाहिँ why not, किन बोल्दिनँ त म भन्ने चाहिँ मैले भन्न चाहिँ भनेको थिएँ होइन, यो कुरा हो। So it's not a big deal. अनि त्यही चिजलाई चाहिँ हाम्रो राइटरहरूले चाहिँ अरू केही जोक्स छैन, त्यही मात्रै लेख्छन् खासमा, तिनीहरूले पनि पैसा पाएको छैन नि त, त्यही भएर एउटै मात्र जोक्समा गर्छन्।
उसको करियरमा त्यही एउटा मात्रै जोक थियो, त्यही कारणले गर्दाखेरि।
रमाइलो कुरा हो।
Okay, thank you so much तिमीहरू दुवैजना आइदिएकोमा। र हामीसँग एउटा केही चिज गिफ्ट थियो जस्तो लागेको थियो, अहिलेसम्म लिएर आएको छैन हाम्रो टोलीहरू लट्ठै छन् गफमै।
खोइ ओहो,
ओके, धन्यवाद, thank you, thank you.
gift पनि आउँछ है।
कस्तो गिफ्ट लिएर जान्छु म अब? गिफ्ट भनिसक्यो।
Okay, so यो अजु वेयरबाट चाहिँ हिमेशको लागि गिफ्ट छ, यो Nepali brand हो।
Thank you so much.
सो अनि त्यसपछि
ओहो,
खै हेरौँ त के रहेछ।
के रहेछ है,
एकछिन हेरौँ न। अनि यो जोर्बा, यो चाहिँ तपोवनको ठ्याक्क अगाडि माथि क्याफे छ, त्यहाँको चाहिँ फुड भाउचर यो दुईवटाको लागि, दुईजनाको लागि, जति खाए पनि फरक पर्दैन, डेट पछाडि
राम्रै कुरा जस्तै। ओहो, thank you. बाबा,
हामी दुईजनाको दुइटा लिएर जाउँ, दुइटा कुपन भाउचर भइहाल्यो।
लिएर जाउँला। यो चाहिँ सुस्ताको लागि
उसो तपोवन पनि छिर्न पर्ने necessary हो कि के छ यसमा?
Thank you,
होइन, त्यसको माथिपट्टि नै छ क्याफे, बाटोमै छ।
ए
अनि त्यसपछि यो पनि सुस्ताको लागि जोर्बाको तर्फबाट, जोर्बा the Buddha.
thank you, thank you guys. Aju wears
हजुर, अब दुईजनाले जति आफ्नो पेटभरि खाने,
जति खाए पनि हुने?
लन्च कुपन रे क्या। अब लन्च कुपन कति खान्छौ लन्च?
बा, दुईजनाको लागि
अँ,
दुईजनाको लागि।
म एउटा साथी लिएर गएँ भयो, राम्रो त्यो झनै राम्रो नि त्यो त।
तर केटी नै लिएर जानुपर्छ अरे।
Okay, thank you, thank you so much, thank you, bye.